नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि दोस्रो एपिसोडमा म धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। आज तपाईँहरूले मेरो स्क्रिनमा देखेर नै सायदै चिनिसक्नु भएको छ, तपाईँहरूको निम्ति सिक्किम मेसेन्जर पोडकास्ट जो जोरथाङमा स्थापित गरेको छौँ, भर्खरै मात्र हालैमा 27 तारिकको दिन नोभेम्बर 2024 को दिन जोरथाङमा तपाईँहरूको निम्ति एउटा पोडकास्ट सुरु गरेको छौँ। र यो पोडकास्टमा तपाईँहरूलाई हामीले केवल एउटा अन्तर्वार्ता मात्र नभएर, एउटा केही कुराकानी मात्र नभएर, तर तपाईँहरूको निम्ति एउटा एकदमै आउने जेनेरेसनको लागि केही सन्देश होस्, आउने जेनेरेसनको लागि केही म्यासेज जाओस् है, ताकि हाम्रो पोडकास्टले चाहिँ तपाईँहरूको निम्ति एउटा कतिजना डिप्रेसन्समा बस्नुभएको, कतिजना सुसाइड गर्न लाग्नुभएको अथवा कतिजनालाई धेरै परिस्थितिहरूले बाँधिरहेकोहरूलाई उहाँहरूलाई चाहिँ एउटा आन्सर बनोस्, उहाँहरूलाई चाहिँ हाम्रो पोडकास्टद्वारा उहाँहरूलाई एउटा आन्सर पाओस् भन्ने हेतुले आज हामी यो पोडकास्टलाई सुरु गरिरहेको छौँ। र तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, सिक्किममा मात्र नभएर म सिक्किमदेखि बाहिर भएका विभिन्न आर्टिस्टहरू, विभिन्न युथहरू, विभिन्न युथ लिडर्सहरूलाई, विभिन्न यस्ता जसले चाहिँ समाजको निम्ति धेरै उदाहरणको कार्यहरू गर्नुभएको छ, उहाँहरूलाई म दिन प्रतिदिन तपाईँहरूको समक्षमा पोडकास्टमा लिएर आउनेछु। सो आजको निम्ति तपाईँहरूको समक्षमा म फेरि पनि भन्न गइरहेको छु, जो एउटा युथ आइकन, एउटा फिटनेस आइकन मेरो साथमा जोडिनु भएको छ, नन अदर द्यान सञ्जय बुढाथोकीज्यू। सो म उहाँको डिटेल्स दिन गइरहेको छु। हालैमा उहाँले ब्याङ्कक थाइल्यान्डमा गएर 3वटा गोल्ड मेडल भारतको नामलाई रिप्रेजेन्ट गरेर, भारतको नामलाई प्रतिनिधि गरेर उहाँले त्यस्तो जग्गामा पुगेर कतिवटा विभिन्न देशको अगाडि एउटा कम्पिटिसनमा भाग लिएर उहाँले 3वटा गोल्ड मेडलिस्ट भएर फर्किनु भएको छ। उहाँले वर्ल्ड पावर लिफ्टिङ च्याम्पियन्सको गोल्ड मेडलिस्ट बनिसक्नु भएको छ सर सञ्जय बुढाथोकीज्यू। सो मैले उहाँको कम्ती परिचय दिएको छु, उहाँको विस्तृत परिचय म उहाँकै मुखरवृन्दबाट जान्नेछु। सो आउनुहोस्, आज हामी मिठो अन्तर्वार्ता सञ्जय बुढाथोकीज्यूसँग गर्नेछौँ। सर, यहाँलाई एकदमै welcome छ हाम्रो यो सिक्किम मेसेन्जरको पोडकास्टमा।
Thank you so much तपाईँलाई अनि तपाईँको सम्पूर्ण टिमलाई, र तपाईँहरूलाई म पहिलो त शुभकामना दिन चाहन्छु। तपाईँहरूको जुन चाहिँ पोडकास्ट अहिले तपाईँहरूले स्टार्ट गर्नुभयो र सम्पूर्ण टिम है लगायत जति पनि यसमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको एकदमै अगाडि जाओस् है, र तपाईँहरूले यसलाई एकदमै एउटा ग्लोबली लानुहोस् भन्ने म एउटा तपाईँहरूलाई मेरोबाट शुभकामना दिन चाहन्छु।
Thank you so much sir. पक्कै पनि है, तपाईँहरूको जस्तो आशीर्वाद पाउनु अनि तपाईँहरू जस्तो युथहरू हामी माझमा ल्याउनु पाउँदा आज साँच्चीकै सर हामी खुसी छौँ। So thank you so much हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरिदिनु भएको निम्ति।
Thank you so much.
र है तपाईँको कहाँदेखि सुरु गरौँ र कहाँदेखि अन्तिम गरौँ जस्तो भइरहेको छ है, तपाईँकोमा योगदान, तपाईँकोमा भएको क्षमता अनि तपाईँकोमा भएको विचारहरू चाहिँ आज सारा सिक्किम अनि सारा विश्वमा नै म राख्न चाहन्छु है। र जुन प्रकारले तपाईँले एउटा जीवनमा सुरु गर्नुभयो, एउटा बडी बनाउनुदेखि लिएर एउटा बडी बिल्डिङ गर्दै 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 आज यहाँसम्म जर्नीमा आइपुग्नु भयो है, र अहिलेसम्मको जर्नीमा तपाईँले के के उपाधिहरू जितिसक्नु भएको छ, फर्स्ट त हामी त्यो जान्न चाहन्छौँ नि सर।
सर्वप्रथम सबैलाई धेरै थोरै ज्ञात भएकै कुरा हो है, मैले यो बडी बिल्डिङ तपाईँको 2006देखि सुरु गरेको है, 2006देखि मैले सुरु गरेको र मेरो यो जर्नी धेरै लामो है, धेरै तपाईँको सङ्घर्षपूर्ण र जुन बाहिर अहिले देख्छौँ है त्योभन्दा धेरै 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 मैले लाइफमा भन्नुहुन्छ भने मैले जिरोदेखि स्टार्ट गरेको छु है। र आज सिक्किम जस्तो जग्गामा एउटा सानो जग्गाबाट म बिलङ गर्छु। तपाईँको रोडाथाङमा त अहिले हामी बसेको मात्रै हो, तर म खास बिलङ गर्छु तार्पिन सालघारी है, रोडाथाङ रिनक भेग एउटा खोलाको बगर है भनौँ न, त्यहाँबाट म बिलङ गर्छु। र म जहिले पनि भन्ने गर्छु, म आज पनि भन्दैछु, म एउटा आरा काट्ने मेरो बाजे एउटा आरोल हो है पहिला, त्यस्तोबाट म आज एउटा निस्किएको म एउटा वंश भनौँ न है, एउटा हाँगा हो म। र आज यसरी हेर्दाखेरि, फर्केर हेर्दाखेरि धेरै अगाडि है, धेरै अब एउटा लामो भन्दाखेरि एउटा इतिहासै कोरेछु जस्तो लाग्यो अहिले हेर्दाखेरि चाहिँ, किनभने अचिभमेन्ट्सहरूको कुरा गर्नुपर्दाखेरि धेरै एउटा अचिभमेन्ट्सहरू छ है। सायद अब तपाईँहरूलाई भन्नुपर्दा मैले च्याम्पियनसिप खेल्नु थालेको चाहिँ 2011देखि हो, 2011देखि। मैले बडी बिल्डिङ सुरु गरेको त एज अ फिटनेस मैले 2006देखि सुरु गरेको, सायद सिक्किममा साह्रै बेसी जिम्सहरू पनि थिएन त्यति बेला। र गर्दै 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 मलाई है लाइफ जिउने र आज किन म यति साह्रो सिरियस छु यो सब्जेक्टमा भन्दाखेरि चाहिँ यसले मेरो लाइफको अप्स एन्ड डाउन्स जुन मेरो थियो लाइफमा, जुन चाहिँ मैले लाइफमा गेन गरेँ है, जुन चाहिँ मैले लाइफमा एउटा अचिभ गरेँ, तपाईँको भन्नुहुन्छ भने मलाई मेन्टली फिट है, फिजिकल्ली फिट, एउटा डिसिप्लिन चाहिँ मलाई यही चिजले बनाएको छ है। र आज मेरो अचिभमेन्ट्स तपाईँलाई म छोटकरीमा भनिदिन्छु। मैले अचिभमेन्ट्स मेरो हेर्नुपर्दा 2016मा मैले मिस्टर अल्टिमेट सिक्किम है, जुन चाहिँ भएको थियो, स्टेट लेभल मैले जितेको थिएँ। त्यसको बादमा मेरो अचिभमेन्ट्सहरू म यता मिस्टर सिक्किम त्यति बेला हामी 2015मा मैले है पार्टिसिपेट गरेर है, त्यसको बादमा मैले इस्टर्न इन्डिया मैले खेलेँ। र सिमिलरली त्यसरी मैले जाँदै गर्दाखेरि चाहिँ मेरो सबैभन्दा ठुलो मेजर अचिभमेन्ट्सहरूमा चाहिँ 2021मा मैले रसिया मस्कोमा गएर वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिप जुन थियो त्यसमा मैले ब्रोन्ज मेडल जितेँ है। 2022मा वर्ल्ड फिटनेस फेडरेसनमा चाहिँ फेरि म बडी बिल्डिङमा गएँ। म पावर लिफ्टिङ पनि हो, बडी बिल्डर दुइटै हो है। सो त्यो चाहिँ एउटा भगवान्को एउटा आशीर्वाद है, एउटा then पनि हो, because normally एउटा मान्छेले एउटा गेम खेल्छ, म चाहिँ दुइटा खेल्छु।
दुईटा।
हजुर। सो त्यसको लागि तपाईँको 2022मा मैले वर्ल्ड फिटनेस फेडरेसनमा जुन चाहिँ थियो त्यसमा मैले मिस्टर युनिभर्स थियो जुन चाहिँ 26वटा कन्ट्रीमा म फोर्थ पोजिसन हुनुमा म सक्षम बनेको थिएँ। र सिमिलरली तपाईँको 2023मा आएर मैले एमेचर ओलम्पिया जुन सबैभन्दा ठुलो च्याम्पियनसिप हो बडी बिल्डिङको इन्डियामा, त्यसमा पनि म टप 5मा अल ओभर इन्डिया बाहिरबाट आएको थिएँ चाहिँ म एउटा आफ्नो प्लेटफर्ममा मैले गएर चाहिँ म टप 5मा पुगेको थिएँ। त्यसको बादमा तपाईँको 2023मा नै मैले साउथ इस्ट एसियन च्याम्पियनसिपमा ब्रोन्ज मेडल जितेको थिएँ इन्डियाको लागि। हजुर। त्यहाँदेखि योपालि तपाईँहरूले याद भएकै कुरा हो, मैले तपाईँको 3टा गोल्ड मेडल है, त्यो चाहिँ मेरो पावर लिफ्टिङमा मैले आफ्नो वेट क्याटेगोरीमा जित्नमा सक्षम बनेँ। र तपाईँको अरू अचिभमेन्ट्सहरू मैले कतिवटा एक्सक्लुड गरेँ है, because मैले मेजर अचिभमेन्ट्सहरू मात्रै मैले भनेँ। र त्यसरी नै म वर्ल्ड फिटनेस फेडरेसनको सिक्किमको प्रेसिडेन्ट पनि थिएँ म। विगत मैले 2019देखिको 2023सम्म मैले गरेँ। त्यसको बादमा मैले रिजाइन दिएँ। र मैले यो किन गरेको भन्दाखेरि चाहिँ अब तपाईँलाई अगाडि म कुरा गर्दै जाँदाखेरि है धेरै कुराहरू आउँछ, त्यति बेला म राख्ने प्रयास गर्छु।
एकदमै एकदमै राख्नुहुनेछ है।
हजुर हजुर हजुर।
हुन्छ, thank you so much तपाईँको विशेष अचिभमेन्ट्सहरू है, जो चाहिँ एकदमै जान्नुपर्ने अचिभमेन्ट्सहरू हामीलाई बताइदिनु भएको छ। सो यत्रो माइल स्टोन्सलाई अचिभ गर्दाखेरि है, यत्रो तपाईँको सङ्घर्षलाई यो अचिभ गर्दाखेरि मनभित्रबाट कस्तो फिल हुँदो रहेछ सर?
सङ्घर्ष अब हामी त जन्मेकोदेखि नै सङ्घर्षै हो है। जबदेखि हामी जन्म्यौँ सङ्घर्ष त हाम्रो जीवनको एउटा पार्टै हो, कहिले छोड्दैन मान्छेको है। मान्छेले देख्छौँ तपाईँको लाइफमा आफ्नै प्रकारको तपाईँको टेन्सन छ, मेरो लाइफमा आफ्नै प्रकारको टेन्सन छ, तपाईँको आफ्नै स्ट्रगल छ, मेरो आफ्नै स्ट्रगल छ। खालि त्यसको एउटा जुन चाहिँ त्यो ठुलो र सानो मात्रै हुन्छ है, कसैको डरलाग्दो हुन्छ है, तर स्ट्रगल सबैको हुन्छ। र मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि आज गएर मैले अचिभ गरेँ, मैले यो अचिभ गर्दाखेरि मैले धेरै सङ्घर्ष मैले लाइफमा गरेँ। र मलाई चाहिँ अब चाहिँ के फिल हुँदैछ भने चाहिँ मैले त आफ्नो बाटो बनाएँ है, मैले त आफ्नो जे कोर्नु थियो कोरेँ है, मैले एउटा इतिहास कोरेँ है। भोलिको दिनमा संसार हामी सब छोडेर जानै पर्छ एक दिन है। त्यति बेला पनि बडी बिल्डिङको कुरा हुँदा या त आइरन गेम्सको कुरा हुँदा मेरो कुरा निस्किने मैले एउटा जुन चाहिँ छाप छोडेँ है। अब चाहिँ मलाई लाग्छ सायद मैले अब आउने भाइ बहिनीहरूलाई दोहोऱ्याएर है, कतिजनालाई इन्ट्रेस्टेड भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मैले टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
लाग्छ है।
हजुर
कति मनमै लाग्ने कुरा तपाईँले गर्नुभयो है।
हजुर
जुन प्रकारले तपाईँले त अचिभ गर्नुभयो भयो, तर तपाईँको मात्र नाम नराखेर अझै युथहरूलाई अगाडि बढाउने छु भनेर तपाईँले कुरा राख्नुभएको छ। अनि मैले सामाजिक सञ्जालमा पनि धेरै देखिरहेको थिएँ अनि सुनि पनि रहेको थिएँ कि लगभग 15 भन्दा ज्यादा मात्रामा तपाईँले यो युथहरूलाई चाहिँ कतिवटा जिमको प्रोभाइड पनि गरिदिनु भएको छ है, ताकि उहाँहरूले पनि एउटा हेल्थ, एउटा मेन्टली फिट रहोस् भनेर तपाईँले सबै एउटा प्रोभाइड गरिदिनु भएको छ सामानहरू जति चाहिन्छ भन्ने सुनिरहेको थिएँ युथहरूलाई। सो अहिलेसम्म कतिवटा जिमहरू प्रोभाइड गर्नुभयो, कहाँ कहाँ सिक्किममा गर्नुभएको छ अनि युथलाई कसरी सपोर्ट दिइरहनु भएको छ सर?
आज धेरैजनाले देख्नुहुन्छ सोसियल मिडियाको मार्फतबाट है, बुढाथोकीले जिम बाँडेको है, यो कुरा गर्यो यो कुरा गर्यो। तर आज भन्दाखेरि चाहिँ किन मैले गरेको भन्दाखेरि चाहिँ यसमा मेरो लाइफको एउटा कथा छ है। हामी जुन चाहिँ जग्गाबाट बिलोङ गर्छौँ, हामी जुन चाहिँ सोसाइटीबाट बिलोङ गर्छौँ, एकदम सानो सोसाइटी हो, हाम्रो सानो स्टेट हो, सानो सोसाइटी हो। भर्खर भर्खर त अब तपाईँको अलिकति हामीले डेभलपमेन्टहरू देख्दैछौँ है। पहिला हामी त्यो टाइममा हामी जन्मेको थियौँ जुन टाइममा घरमा टिभी पनि नहुने टाइममा जन्मेको है। त्यो टाइममा गएर एउटा जिमहरू हुनु भनेको त अब त्यो त नेक्स्ट टु इम्पोसिबल हो।
एकदमै
र त्यति बेला मेरो लाइफमा घटेको घटना, म क्लास 6-7मा पढ्दा थिएँ, मान्छेको एउटा, मैले अघि तपाईँसँग भनिहालेँ, एउटा मान्छेको एक्स फ्याक्टर हुँदो रहेछ, जुनै मान्छेको एउटा एक्स फ्याक्टर हुन्छ।
हुन्छ,
त्यो चाहिँ सायद लिएर आएको हुन्छ होला है। जसरी म आज यो फिल्डमा म बडी बिल्डिङ पनि स्विच गर्छु, पावर लिफ्टिङ पनि स्विच गर्छु है। मैले आज यति बेलासम्म मैले आफ्नो जुन चाहिँ लङ्गिभिटी, मेरो जुन चाहिँ एउटा कन्टिन्युस जुन चाहिँ मेरो एउटा कन्सिस्टेन्सी मैले है जुन चाहिँ लिएर गइरहेको छु, त्यो सायद भगवान्को then पनि हो। र मैले जब म सानो थिएँ त्यति बेला क्लास 7मा पढ्दाखेरि मैले सधैँ सेयर गर्ने कुरा हो यो, मेरो जहिले पनि गरिबस्छु।
एक्ज्याक्टली।
एउटा सानो गाउँमा म बस्दाखेरि मेरो गाउँको एउटा दाजुले चाहिँ एउटा तपाईँको सिमेन्टको डम्बल्स हुन्छ है, तपाईँको डम्बल्स भनिन्छ हामी बार उठाउने, त्यो बनाउनु भएको थियो उहाँले है।
हजुर सर।
र उहाँलाई देखिबस्थेँ म, उहाँले आएर यसो हल्लाएर गरेको कुदाएको हुन्छ नि है, उहाँले के गरेको म हेरिबस्थेँ। मलाई पनि इच्छा लाग्यो, म क्लास 7मा पढ्दै थिएँ, त्यो मैले उहाँको घरमा देखेँ लडिरहेको थियो, मैले नभनी टिपेर ल्याएँ है।
हजुर।
त्यो टिपेर ल्याउँदा उहाँले मलाई एकदम थप्पड हिर्कायो त्यति बेला क्या, किन ल्याएको, के के गरेको यो भनेर हुन्छ नि।
ओके।
अन्त मेरो मनमा पऱ्यो, म क्लास 7 8मा थियो होला। र मैले पनि सोचेँ म पनि यस्तै बनाउँछु, तर कसरी बनाउनु, त्यो टाइममा त्यो पनि पोसिबल थिएन।
थिएन।
मेरो एउटा साथी थियो, मिस्त्री थियो, एउटा काठ मिस्त्री हुन्थ्यो त्यति बेला है, एउटा सिमेन्टेड मिस्त्री हुन्थ्यो जुन चाहिँ घर बनाउने मिस्त्री हुन्थ्यो, ऊ बाहिरको थियो।
ओके।
र उसलाई मैले रिक्वेस्ट गरेँ, उसले मलाई भन्यो ल म बनाइदिन्छु, तर तैँले मलाई एभ्री डे एकवटा पान ल्याएर दिनुपर्छ भन्ने भन्यो त्यो टाइममा है।
ए,
सो त्यो टाइममा हामीले खाजा खाने पैसा तपाईँलाई थाहा छ, अब 3 रुपियाँ पाउँथ्यो, सिङ्गडा पाउँथ्यो हामी 3 रुपियाँमा, 3 रुपिसमा, मलाई याद छ छोलासँग।
त्यति बेला है। हजुर।
त्यो टाइममा अब स्कुल जाने टाइममा खाजा पनि नखाएकै मैले त्यसलाई बचाएर चाहिँ मैले उसलाई पान ल्याइदिएँ every day.
4 है।
15 years after, 15 days after उसले मेरो बनाइदियो है, दुईपट्टि सिमेन्ट हालेर उसले बनाइदियो, तर एकपट्टि सानो एकपट्टि ठुलो बनाइदिएछ है।
ल, वेट मिलेन।
हजुर, वेट मिलेन, स्टिल मलाई दियो उसले त्यो है। त्यो मेरो लाइफको सबभन्दा ठुलो एउटा मेरो कस्तो भनौँ भने एउटा त्यो मेरो लाइफको नभुलिने एउटा मेरो पात्र हो त्यो।
पात्र।
र मेरो बाबा is an ex army, उहाँ आर्मी हो। र तपाईँलाई याद छ आर्मीको लाइफ, उहाँको त्यो आफैमा एउटा स्ट्रगल, आफैमा एउटा इक्जाम्पल हुनुहुन्छ उहाँहरू। उहाँलाई देखेर मैले धेरै कुराहरू सिकेँ है, लाइक डिसिप्लिन, टाइम है। र उहाँले अब स्पोर्ट्स बुझेको व्यक्ति हो, उहाँ पनि खेलेको आर्मीमा। सो मैले त्यो देखेर चाहिँ उहाँले मलाई भन्नुभयो क्लास 10 पास गऱ्यो भने चाहिँ म एउटा डम्बल्स हुन्छ त्यो किनिदिन्छु भन्नुभएको थियो मलाई है त्यो टाइममा है।
ओके।
हजुर। अन्त आज मैले किन यो फ्री जिम्स बाँडेको भन्दा चाहिँ जुन फिल मलाई भयो त्यो टाइममा अहिलेको भाइ बहिनीलाई चाहिँ नहोस् भनेर हो, त्यो जेनेरेसनलाई चाहिँ अब मैले जुन चाहिँ फिल गरेँ त्यति बेला सायद मलाई कसैले त्यो फ्री जिम्स दिएको भए त म त्यति बेला डरलाग्दो हुन्थ्यो होला है, त्यो थिएन दिने मान्छे भनेर चाहिँ मैले आफू एउटा स्टेजमा जुन चाहिँ त्यो स्टेजमा अरू नपरोस् भनेर चाहिँ मैले हरेक जग्गामा जिम दिने मैले प्रयास गर्दैछु।
नहोस् भन्ने है। एक्ज्याक्टली।
अरू मैले किन यसलाई यति साह्रो इम्पोर्टेन्ट दिन्छु भन्दा चाहिँ यो चिजले मेरो लाइफलाई चेन्ज गरेको छ है। तपाईँ फिजिकल्ली भन्नुहुन्छ, मेन्टल्ली भन्नुहुन्छ है, लाइफको अप्स एन्ड डाउन्स जति पनि आयो मेरो, काहीँ न काहीँ गएर आफू स्ट्रङ छ भने त्यसलाई ट्याकल गर्नु धेरै सजिलो हुँदो रहेछ है। र अहिले त म त यादै छ तपाईँलाई है, हाम्रो समाजमा जुन चाहिँ एउटा ड्रग्सको मिनान्स बढ्दैछ है, ड्रग्स त के भन्नु, एउटा अब सब्सटान्स एब्युज जुन छ, अब ड्रग्स, नार्कोटिक्स ड्रग्स त ठुलो भइहाल्यो है, इभन त्यो पनि अब तपाईँको अहिले हामी देख्दैछौँ र धेरै दुःख लाग्दैछ।
भइहाल्यो।
अब जसरी मैले रम्फूमा 2015देखि मैले जिम्स त्यहाँनिर मैले हालेँ, कमर्सियल जिम्स, त्यहाँदेखि धेरैजना भाइ बहिनीहरू सुध्रियो है, धेरैजनाहरूले राम्रो एउटा वे लियो है। मैले अहिले 4देखि 5जनासम्म मैले रियाब पस्नेहरूलाई मैले आज एउटा प्रोफेसनल बडी बिल्डर बनाएको छु है।
वाह।
त्यो पनि एउटा मेरो लाइफको अचिभमेन्ट हो है, because achievement यस्तै कुराहरू हुन्छ, अरूको लाइफमा आफूले कसरी डिफ्रेन्सेस ल्याउँदैछ, अरूलाई तपाईँले के गरिदिनु हुँदैछ, त्यो चाहिँ एउटा धेरै है। म पनि एउटा सर्टन लेभलसम्म मात्रै गर्नु सक्छु, कतिजनाले एक्सपेक्टेसन धेरै राख्छ है, कतिजनाले मैले गरिदियो भने राम्रो, नगरिदियो नराम्रो हुन्छ है।
एक्ज्याक्टली।
तपाईँ समाज त्यस्तै छ अहिले।
समाज त्यस्तै हो।
र मैले जानेको कुरा त के हो भने यो म फिजिकल फिटनेस जुन म जान्दैछु है, जिम्सहरूमा कसरी जानु, मेरो जिममा म फ्री गरिदिन सक्छु है। र इभन अब तपाईँले देख्नु भएको कुरा अरू मैले धेरै कुराहरू समाजमा गर्नु मैले ट्राई गरिरहेको हुन्छु, तर काहीँ न काहीँ गएर हाम्रो समाजमा कोही बेला केही कुरा अपुरा हुँदाखेरि चाहिँ त्यही मान्छेले है फेरि अब नराम्रो भन्ने चलन पनि छ र त्यो हुँदै गर्छ।
दुःख लाग्छ।
तर मलाई जति सक्दो लाग्छ सायद लाइफमा मान्छेको लाइफ हामीले जन्मेर ल्याएपछि रहेको कुरा हामीले दिनुपर्ने कुरा चाहिँ यही नै हो। Because हाम्रो धन सम्पत्ति है, जति पनि छ हाम्रोमा, जति पनि मेटेरियलिस्टिक कुराहरू हाम्रो केही पनि लिएर जाने हामीले होइन है।
होइन।
र मेरो सोच चाहिँ जहिले पनि त्यही छ, चाहिँ म चाहिँ समाजमा चाहिँ कसरी छाप छोड्नु है, भोलिको दिनमा सञ्जय बुढाथोकी संसारमा नहुँदा पनि कुन चिजले चाहिँ मान्छेले याद गरोस् है, मलाई खोल्दाखेरि चाहिँ मान्छेले कहाँ भेटाउँछ है, कस्तो प्रकारले मेरो नाम लिन्छ, त्यो चाहिँ मलाई धेरै म्याटर गर्छ।
म्याटर गर्छ है।
हजुर
दुःख पनि लाग्यो सर तपाईँको स्ट्रगल टाइम सुनेर है, जुन टाइममा कसैको माग्दाखेरि गाली गरेको अनि तपाईँ आफै खाजा नखाई नखाई त्यो पैसा दिएर त्यो बनाउनु लगाउनु भएको त्यो टाइम्सहरू सुन्दा है, अहिलेको सञ्जय बुढाथोकी जुन प्रकारले चिनिन्छ र त्यो टाइमको सोच्दा हुन्छ नि एउटा कथा जस्तो लाग्यो क्या हामीलाई चाहिँ अब। तर एकदमै कस्तो कस्तो दुःख स्ट्रगलबाट आज यहाँसम्म आइपुग्नु भएको छ है। तपाईँलाई फर्स्ट त एकदमै यत्रो दुःखको जर्नीबाट सुखको समयमा आइपुग्नु भएकोमा बधाई अनि शुभकामना दिन चाहन्छौँ है। र सिक्किममा तपाईँले यत्रो युवाहरूलाई सपोर्ट गरिरहनु भएको छ, अनि तपाईँले त्यहाँ सामानहरू पनि दिनुहुन्छ या उनले त्यो कस्तो खालको प्रोभाइड गर्नुहुन्छ सर? किनकि कोही इन्ट्रेस्ट गर्यो भने युवाहरूले अगाडि आएर है केही गर्छौँ भने, अनि कतिजनाले त लिएर पनि युज त्यति भएको छैन कि भन्ने पनि सुनिरहेको छु। सो यो कुराहरू कसरी लिनुहुन्छ सर तपाईँले?
अब जुनै पनि कुरा हेरौँ, हामीले कुनै कुरा नपाउन्जेल चाहिँ त्यो कुराको चाहना पुरा बेसी हुन्छ है। जुनै कुरा पनि लिनुहोस् तपाईँ, मान्छेदेखि लिएर सबै कुरा तपाईँको नहुँदाखेरि त्यसको भ्याल्यु बेसी हुन्छ है। जब आफ्नोमा आउँछ त भ्याल्यु गर्दैन। धेरै त्यस्तो पनि भएको छ। मैले कतिवटा जग्गामा सामानहरू प्रोभाइड गरेँ। तपाईँको सामान मतलब पुरा होल जिमै हो, डल्लै जिमै हो है। डल्लै जिम जहाँ चाहिँ मान्छेले आरामले एउटा प्रोफेसनल एथलिट हुनसक्छ है। र यो एउटा कन्सेप्ट किन राखेको भन्दाखेरि चाहिँ मलाई लाग्छ मान्छे जब फिट हुन थाल्छ, जब मान्छेले आफ्नो जिउलाई माया गर्नु थाल्छ, त्यहाँदेखि उसले नराम्रो कुरा खानु छोड्छ। त्यसको बादमा उसलाई आफ्नो जिउको माया हुन्छ। म टाइममा सुतेन भने, म टाइममा उठिनँ भने, मैले यो खाएँ भने त्यो खाएँ भने मेरो जिउ बिग्रिन्छ भन्ने उसलाई डर हुन्छ। त्यो लागि चाहिँ सायद मलाई चाहिँ के लाग्छ भने सायद यो कुराहरूले चाहिँ कतै न कतै गएर चाहिँ जुन चाहिँ नराम्रो लतपट्टि जानेहरूलाई चाहिँ कहीँ तान्छ कि भन्ने हुन्छ नि। मेरो चाहिँ एउटा यो भनाइ छ कि हामीले action speaks louder than words भन्छ है। हामीले एक्सनले काम गर्नुपर्ने हुन्छ, मुखले होइन। अब जस्तो आज don't take me otherwise, अब के हुन्छ भन्दाखेरि चाहिँ नर्मली what we C, एउटा एन्टी ड्रग्सको प्रोग्राम एक दिन हुन्छ है, एक दिन हुन्छ जस्ट फर फर्मेलिटिज, स्टेजमा ब्यानर लाउँछ, ब्यानर लगाएर त्यहाँ बोलायो, एक दुईजना गेस्ट बोलायो, अलिकति कुरा गर्यो, स्पिचेस दियो। मलाई लाग्छ त्यसले चाहिँ हुँदैन है, because यो जुन चाहिँ एडिक्सन is a disease है। मलाई चाहिँ लाग्दैन, अब म चाहिँ जस्तै मान्छेसँग पनि बोल्नु सक्छु, लाइक म बुझ्छु because यो एडिक्सनमा कस्तो खालको हुन्छ, के हुन्छ, मैले धेरै देखेको छु है। उहाँहरूको घरमा कुन प्रकारको प्रब्लम हुन्छ। हाम्रो समाजमा के छ भन्दाखेरि चाहिँ नर्मली what we called, अब हामीले के भन्छौँ उसलाई एडिक्ट भन्छौँ, ट्याबे भन्छ है। There are various kinds of words हामी युज गर्छौँ नि। सिमिलरली यो त एउटा माइन्ड त हो मान्छेको है, उसले त्यसमा लतमा पऱ्यो, हाम्रो काम हो निकाल्ने। अब कतिजनाको चाहिँ तपाईँको will power एकदम कडा हुन्छ है, कतिजनाको will power राम्रो हुन्छ, कतिजना चाहिँ निस्किनु सक्छ, कतिजना सक्दैन। मेन चाहिँ तपाईँले जबसम्म आफूलाई मोटिभेट गर्नु हुँदैन कसैले गर्नु सक्दैन। हामी त एउटा साधन मात्रै हो नि। आज मैले यहाँ आएर बोल्दैछु, गर्नु नगर्नु त भोलि आफ्नै हातमा हो है। म युवाहरूलाई त्यही भन्छु जहिले पनि, लाइफमा अचिभमेन्ट्स है, लाइफमा कमाउनु, लाइफमा गर्नु त that is different, तर कहिले पनि यस्तो नराम्रो कुरामा नपरेर चाहिँ आमा बाबालाई दुःख नदेऊ है। तपाईँको एउटा हुन्छ नि लाइक यति साह्रो डिप्रेसिङ हुन्छ, अहिले यस्तो खालको कन्डिसन भइसकेको छ, कतिजना नानीहरूले बिल्डिङको रडको त्यो माथिको त्यो तपाईँको रहेको रड पनि काटेर बेच्नेसम्म सिचुएसन आउँदो रहेछ त्यो खाँदाखेरि है। म धेरै देख्छु, अब मेरो थ्रुबाट हुनसक्ने एकजना लेडी हुनुहुन्थ्यो, उहाँले मलाई 2 वर्ष अगाडि फोन गर्नुभएको थियो रुँदै रुँदै, because के हुँदो रहेछ भने मान्छेकोमा चाहिँ एउटा आश हुँदो रहेछ कि मेरो छोरा पनि सञ्जय बुढाथोकी जस्तो भइदियोस् है, एउटा अलिकति राम्रो कुरामा जाइदियोस् भन्ने एउटा आश हुँदो रहेछ मान्छेको। मैले त्यो चिज कमाएको छु आज, र मलाई पनि लाग्छ कि भोलिको दिनमा कसैको छोराछोरी बिग्रिँदैछ भनेर हामीले केही गर्नु सकेनौँ भने चाहिँ सायद हामीलाई पनि एउटा धिक्कारै छ जस्तो लाग्छ क्या। त्यो चाहिँ मैले ट्राई गरिरहेको छु। अब म भन्छु सकुन्जेल मैले गरेँ, कतिजनालाई त मैले निकालेँ र कतिजना निकाल्न सकेन पनि है। र म चाहिँ यही भन्न चाहन्छु युवाहरूलाई, किन आज म तपाईँलाई जिम्सहरू फ्रीमा दिँदैछु भन्दाखेरि यो प्रोफेसनलमा जानु, अब एउटा एथलिट हुनु त त्यो नेक्स्ट लेभल हो है, त्यो लेभल पार गर्नुपर्छ तपाईँले, त्यसमा धेरै छ कठिनाइहरू। तर कमसेकम आफूलाई एउटा फिट राख, कमसेकम आफूलाई एउटा है हेर्दाखेरि कमसेकम तपाईँ स्ट्रङ होस् न, तपाईँ कमसेकम बस्दाखेरि तपाईँ एउटा राम्रोसँगले बस्नु सकोस्, उठ्दा राम्रो उठ्नु सकोस् है, लुगा लाउँदा राम्रो देखोस्, तपाईँ सानो सानो कुराहरूलाई ट्याकल गर्नु सकोस् है, तपाईँको शरीरमा स्ट्रेन्थ आओस् न है, त्यो एउटा हुन्छ। तर म देख्छु कतिजनाले त्यो सामानलाई राम्रो युटिलाइज गरिरहेका छन्। कतिवटा जग्गामा मैले एकाडेमीतिर पनि दिएको छु, क्रिकेट एकाडेमीहरूतिर, उहाँहरूबाट नानीहरूले त्यसको भरपुर फाइदा उठाउँदैछन्। र तपाईँलाई म यो भन्न चाहन्छु, सिक्किममा एउटा सानो मेसेज म दिन चाहन्छु कि यहाँ चाहिँ के छ अहिले पनि स्टिल हेर्नुहोस् है, मान्छेले भन्छ छ्या, मलाई त बडी त्यत्रो चाहिँदैन है, केटा केटी जस्तो हुन्छ, केटी केटा जस्तो हुन्छ, पढेको मान्छेले त्यस्तो भन्छ है।
यस, पक्का।
हेर्नुहोस्, हामीले अब भन्दाखेरि नर्मल हेर्दाखेरि केटीकोमा एस्ट्रोजन हर्मोन्स हुन्छ, केटाकोमा टेस्टोस्टेरोन हुन्छ है।
ओके, यस।
केटा कहिले केटी जस्तो हुँदैन, केटी कहिले केटा जस्तो हुन्छ, अनलेस एन्ड अन्टिल तपाईँले आर्टिफिसियल हर्मोन्स हाल्नुहुन्छ है। मलाई चाहिँ के फिल हुन्छ भन्दा पढेको पढेको मान्छेहरूले पनि प्रोटिन खायो भने किडनी जान्छ भन्छ कतिजनाले है।
ओके।
कतिजनाले अब समोसा तलेको है, मैले नराम्रो भनेको होइन, 4 दिन 5 दिन राखेको मैदाको मोमो खाँदा केही हुँदैन है।
रियल कुरा।
तपाईँको कहाँ कहाँ फुटपाथतिर बेचेको कुराहरू कतिवटा बिग्रेको कुरा खाँदा केही हुँदैन है। तर जब यहाँनिर तपाईँको प्रोटिन कुरा आउँदा चाहिँ किडनी जान्छ भन्छ मान्छेले है। हेर्नुभयो भने, सर्वे गर्नुभयो भने त केमोथेरापी गर्ने मान्छेले पनि प्रोटिन चाहिन्छ। बडीको तपाईँको जति पनि है तपाईँको रिक्वायरमेन्ट तपाईँको सबैभन्दा बेसी प्रोटिनको हुन्छ हामीलाई, अझै हाम्रो एज जाँदै जाँदा है। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ युथलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ ठिकै छ नगर्नुहोस्, तपाईँ प्रोफेसनल नजानुहोस्, तर एटलिस्ट तपाईँले कमसेकम आफ्नो माइन्डलाई डाइभर्ट गर्नु जानुहोस् जिम है। जुन टाइम तपाईँले त्यो नराम्रो कुरामा इन्डल्ज हुनुहुन्छ, त्यो चाहिँ एउटा उसलाई मात्रै नभएर तपाईँको उसको फ्यामिलिज, उसको रिलेटिभ्स, उसको छिमेकी सबैलाई नै एउटा कलङ्क हुन्छ, लास्टमा गएर स्टेटलाई एउटा कलङ्क हुन्छ है।
पुग्छ अब।
सो मेरो अपिल चाहिँ युथलाई यही छ, इफ मैले चाहेँ भने, मतलब मैले चाहेको चाहिँ के हो भने तपाईँहरू मेरो जिममा आउनु छ भने म फ्री अफ कस्ट पनि म गराइरहेको छु है, म गरिरहेको छु, कतिजनालाई सपोर्ट गरिरहेको छु। र लास्टमा आएर चाहिँ नि मैले अब यो इक्विपमेन्ट्सको कुरा आउँदाखेरि चाहिँ धेरै जग्गामा ओपनिङ गरेको छैन अहिलेसम्म है, धेरै जग्गामा त्यसको त्यति केयर भएको छैन, त्यो चाहिँ अलिक दुःख लाग्छ मलाई।
दुःख लाग्छ।
Because अहिले तपाईँले हिस्ट्री कोतारेर हेर्नुहोस्, अहिले सायद कसैले पनि फ्री जिम्सहरू दिएको छैन होला है।
छैन, पक्का हो सर, सुन्न आएको छैन अहिलेसम्म चाहिँ।
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ because I feel the pain जुन चाहिँ युथले अब पहिला मैले गरेको थिएँ नि है। अन्त अहिले त अब विगत टाइममा त अब even government is also helping in various type of like स्पोर्ट्समा त अब धेरै कन्सर्न भएको छ अहिले है। विगत टाइममा भन्दाखेरि त धेरै तपाईँले अब देख्न सक्नुहुन्छ, धेरै स्पोर्ट्समा डेभलपमेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। Even me as a sportsman म अब राम्रोसँग भन्न सक्छु कि आफ्टर है अब तपाईँको पहिला त हामीलाई we are not recognized हुन्छ नि, अब at least now like after हामीले जितेर आउँदा है I'm getting recognized by the head of the state itself है। यो एउटा हामीलाई एउटा मोटिभेसन हो नि।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो है, सञ्जयज्यूकोबाट लगभग सिक्किममा युवाहरूलाई जोस र प्रोत्साहन दिनको निम्ति उहाँले 17वटा सिक्किम वरिपरि 17वटा जिमहरू प्रोभाइड गरिदिनु भएको छ। अनि जिमभित्र सम्पूर्ण जति पनि चाहिने सामानहरू पनि लगाइदिएर फुल अफ जिम सेटअप गरेर उहाँले ह्यान्डओभर गर्नुभएको रहेछ लगभग 17वटा। सो यो एकदमै खुसीको कुरा। सो उहाँको विचार र उहाँको जति पनि सिक्किमको निम्ति एउटा भावना छ, एउटा हेल्दी होस् मेन्टली अनि फिजिकली, अनि युवाहरू नकारात्मक बाटोमा नजाओस् भन्ने हेतुले यो कार्य गरिरहनु भएको छ। अवश्य पनि यो कार्यमा युवाहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ। सो अब अन्य कुराकानी गर्नेछौँ सञ्जयज्यूसँग है। सर, तपाईँले है जुन प्रकारको एउटा बडी बिल्डिङमा बनाउँदै बनाउँदै आएर आज यहाँ आइपुग्नु भएको छ, अनि तपाईँको खानपिनको चाहिँ कस्तो छ जान्न धेरैजनाले रुचाउनुहुन्छ है, के खानुपर्छ यो बडी हुनुलाई? हुनु त अब जिम गइसकेपछि यो नलेज आउँदै जान्छ आफै आफै, तर पनि नर्मल मान्छेको भन्दा चाहिँ तपाईँहरूको धेरै भिन्न हुन्छ भन्ने सुनिरहेको छु है, यसको बारेमा केही कुरा गरिदिनुहोस् न सर।
हजुर हजुर हजुर। तपाईँको दुई खाले हुन्छ। अब यदि तपाईँ कम्पिट गर्नु चाहनुहुन्छ प्रोफेसनल लेभलमा भनेपछि त्यहाँ चाहिँ अर्कै खालको डाइट हुन्छ है।
ओके,
लाइक तपाईँको अलिकति you need to increase protein है, protein intake and you have to like carbs अलिक लिमिटेड राख्नुपर्छ। If like तपाईँले अलिकति श्रेडिङ गर्नु चाहनुहुन्छ भने सिम्पलै छ, कार्ब इन्टेक भन्दा चाहिँ प्रोटिन चाहिँ अलिकति प्रपोर्सनमा बेसी हुनु पऱ्यो है, that is simple. अन्त अर्को कुरा चाहिँ यदि तपाईँ नर्मल अब लाइक म जिम जान्छु, म अलिकति फिट बस्छु भन्नु चाहनुभयो भने घरकै नर्मल खाना खाँदा पनि हुन्छ है।
ए है,
त्यति नै हो। तपाईँले अभोइड गर्नुपर्ने कुराहरू चाहिँ म चाहिँ मैदा अभोइड गर्नै भन्छु नर्मल्ली है, मैदाको कुराहरू र अलिकति सुगर चाहिँ मेन है, जहाँ पनि तपाईँ सुन्नुहुन्छ सुगर चाहिँ एकदमै डेडली नै हो भनौँ न है, it's like cocaine भन्छ सुगर है। अन्त सुगर तपाईँले अभोइडै गरेको राम्रो हो जति सक्दो। कोही बेला तपाईँलाई अब अलिकति स्टार्भिङ भयो, गुलियो खानु मन पऱ्यो भने you can take like राम्रो क्वालिटीको डार्क चक्लेट्सहरू खान सक्नुहुन्छ। अब त्यो त अलिकति हुँदैन किनभने हाम्रो यता त अब चिनीको चिया खाने बानी छ है, प्रायःको चियाहरू खाने, अनि त्यो सक्दैन।
बानी नै छ,
जुन प्रकारले हामी एथलिट सोच्छौँ त्यो प्रकारले कमन मान्छे हुँदैन है। र उहाँहरूलाई म यही भन्छु, तपाईँ खानुहोस् तर एटलिस्ट त्यसलाई चाहिँ पसिनामा निकाल्नुहोस् है, कमसेकम पसिनामा निकाल्नुहोस्।
गर्न सकिँदैन।
तपाईँले यदि आज चिनी खानुहुँदैछ भने, तपाईँले गुलियो खानुहुँदैछ भने भरे गएर कुद्नुहोस्, ट्रेडमिलमा एक्सर्साइज गर्नुहोस् है।
वर्कआउट चाहिँ हुनु पर्यो है।
र म चाहिँ किन भन्छु भन्दाखेरि चाहिँ आफ्टर 40 35 यो ढाडको जुन चाहिँ सपोर्ट गर्ने मसल्सहरू विक हुँदै जान्छ, त्यसलाई सपोर्ट गर्नु लागि चाहिँ तपाईँको वर्कआउट एकदमै म चाहिँ कस्तो भन्छु भने तपाईँको there are different type kinds of workout। एउटा तपाईँले कसैले जगिङ गर्छ है, कसैले स्विमिङ गर्छ, कसैले खेल्छ है, कसैले क्रिकेट खेल्छ। र मान्छेले चाहिँ के भन्छ भने म त खेल्छु नि, स्पोर्ट्स खेल्छु भन्छ है, म फिट छु भन्छ। मलाई चाहिँ लाग्छ यदि तपाईँले आफ्नो बडीलाई प्रपोर्सनेट राख्नु चाहनुहुन्छ है, क्रिकेट खेल्दा तपाईँको मसल्सको ट्रेनिङ हुँदैन नि त, होइन?
हुँदैन।
फुटबल खेल्दा तपाईँको थाईको काम हुन्छ, थाई वर्क गर्छ, बट तपाईँको ओभरअल डेभलपमेन्ट र मसल्सलाई स्ट्रङ गर्नु लागि चाहिँ एउटै कुरा हो, त्यो तपाईँले जिम जानै पर्छ, वर्कआउट वेट ट्रेनिङ गर्नै पऱ्यो नि।
ओके।
आज तपाईँले संसारको सबसे डरलाग्दो एक्टर ड्वेन जोन्सन, जो रक भन्छ हामी, उहाँ 6 घन्टा 7 घन्टासम्म जिममा बिताउनुहुन्छ है।
रक।
तपाईँ हेर्नु, संसारमा जो फिटे वही हिटे भन्छ अहिले, याद गर्नुहोस् तपाईँ प्रायः जस्तो है।
पक्का हो।
इभन तपाईँ अहिले त तपाईँको रसियाको तपाईँको पुटिनदेखि लिएर ब्याराक ओबामा सबैले वेट ट्रेनिङ गर्छ है। र जति पनि तपाईँले अहिले हाम्रै कमन हेर्नुहोस्, अब बलिउडतिरै हेर्नुहोस्, जसको जिउ छ त्यही राम्रो, जसको उयो हुन्छ है, त्यो लेभलमा जानु भनेको होइन।
हजुर।
बट मलाई चाहिँ के लाग्छ, हाम्रो चाहिँ यहाँ के छ भने 25-30 वर्ष भयो बुढो भयो है, म त नानीको बाउ भएँ, म त नानीको आमा भएँ है।
भन्ने फिल गराउँछ।
डोन्ट, मलाई नराम्रो नसोच्नुहोस्, तर मैले एउटा मोटिभेट गर्नु खोजेको है।
पक्का पनि।
जिन्दगी त्यतिमा सकिँदैन नि है। तपाईँको जिन्दगी त्यो एउटा सबैको पार्ट हो, सबैको एउटा पार्ट हो, लाइफको एउटा पार्ट हो, सबैले जिउनुपर्छ है, सबैले भोग्नुपर्छ। त्यो सबैको आफ्नो एउटा जुन चाहिँ भोग्नुपर्ने र गर्नुपर्ने कुरा त चल्दै गर्छ नि है, तर आफूले जिउनु छोड्नु भएन नि होइन।
छुट्नु भएन।
यहाँ के छ भने अलिकति तपाईँको प्रेसर भयो, अलिकति नानी भयो, अलिकति भयो भने म बुढो भएँ है, मेरो लाइफ सकियो होइन।
फिल गरिहाल्छ।
अब इभन मेरै साथीहरू छ, कतिजना छ अब लाइक उहाँहरूको एकदमै भुँडी एकदमै ठुलो भइसकेको है। म चाहिँ अब एज अ मलाई नराम्रो नलिनुहोस् है, मलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ when you go to other countries, अरू कन्ट्रीमा जानुहोस् तपाईँ, युरोपियन कन्ट्रीतिर जानुहोस्, कहीँ जानुहोस्, अब इभन अहिले तपाईँ मेट्रोपोलिटन सिटीतिर पनि जानुहोस् है, people are very conscious about the fitness, किन तपाईँको आफ्नो लागि हो नि।
हजुर। हजुर।
भोलिको दिनमा तपाईँ जाँदाखेरि तपाईँको यो शरीरमा तपाईँसँग जाने हो, अरू केही पनि जान्दैन।
जाने
हेर्नुहोस्, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँ राम्रो देखिनुहुन्छ, तपाईँ डिजिज फ्री हुनुहुन्छ भने तपाईँको त्यो जिउने, तपाईँ कमाएको पैसा पनि तपाईँलाई मजा लाग्छ कमाउनु, खर्च गर्नु है। दुनियाँभरिको बिमारी भइरहेको छ है, पैसाको थाक राखिरहेको छ, बिमारी भइरहेको छ, त्यो जिउनु त्यो खर्च गर्नु मजा आउँदैन। मलाई चाहिँ के लाग्छ भने एज डजन्ट म्याटर है। एज अब एज होइन हुन्छ, कतिवटा लाइफमा बडीमा चेन्जेस हुने कुरा हुन्छ, तपाईँको विङ्कल आउँछ, कतिवटा है चौरी पर्ने कुराहरू, त्यो त अब नेचुरल हो नि।
नेचर।
तर हामीले अगेन्स्ट the nature जानु सक्दैनौँ यो कुरामा, तर पनि हामीले ट्राई गर्नु सक्छौँ नि है, कसरी आफूलाई मेन्टेन गर्ने छ, धेरैजना मेन्टेन गरेर बस्नेहरू है। र मेन्टेनको लागि चाहिँ म चाहिँ यही भन्छु, first and the foremost thing, म अहिलेसम्म लाइफमा मैले कहिले पनि अल्कोहल खाएको छुइनँ है, अहिले कहिले पनि खाएको छुइनँ लाइफमा, मैले अल्कोहल खाएको छुइनँ।
ओके।
मैले लाइफमा एउटा सुपारीको दाना पनि मुखमा हालेको छुइनँ अहिलेसम्म हजुर है।
वाउ नि।
र म तपाईँको एकदमै मैले आफूलाई बढाइ गरेको होइन, बट म गर्दिनँ यो कुराहरू। र इभन तपाईँको म बाहिर कहिले खाना खाँदिनँ, कहीँ पनि नर्मली है, म बाहिरतिर गएँ म नर्मली खाँदिनँ। मेरो डाइटै सबै हेर्नुहुन्छ भने कम्पिटिसनको टाइममा त एकदमै तपाईँको प्रोटिन रिच डाइटहरू हुन्छ, जति पनि प्रोटिनहरू छ त्यो रिच हुन्छ, कार्ब्स अलिक कम्ती हुन्छ है।
ओके।
र म नर्मली पनि तपाईँको म चिनी एकदमै खाँदिनँ, म खाँदिनँ हजुर।
खानु हुँदैन है।
र अर्को कुरा, कोही बेला खाइहाल्ने अलिक मिठाईहरू म मतलब राम्रो खालके चक्लेट म खान्छु, नर्मली म खाँदिनँ र प्रोटिन इन्टेक हाई राख्छु।
खानुहुन्छ।
र म चाहिँ बेसी गरी हाम्रो घर, हाम्रो बस्ती जहाँ छ त्यहाँनिर अब आमा प्रायः जस्तो बजार जानुहुन्छ, रिनक बजार, त्यहाँबाट जुन चाहिँ बस्तीको सब्जी ल्याउनुहुन्छ म बेसी प्रिफरेन्स त्यसमै दिन्छु। 2013सम्म त म प्योर भेज थिएँ पहिला, 13सम्म।
ओके।
र जब मैले कम्पिट गर्न थालेँ मलाई लाग्यो कि मेरो बडीले चाहिँ प्रोटिन इन्टेक चाहिँ अलिकति मलाई निड हुन थाल्यो, Because rigorous training गर्दाखेरि चाहिँ, किनभने तपाईँको एकदम अब तपाईँको जिउलाई चाहिएको चाहिँ हामी एज अ प्रोफेसनल चाहिँ हामीलाई प्रोटिन चाहिएको हुन्छ र प्रोटिन एज अ सप्लिमेन्ट मात्रै लिनु सकिँदैन, होल फुड पनि खानैपर्छ।
निड हुँदैछ। ओके।
सो मलाई चाहिँ के लाग्छ भने जति पनि बस्तीमा पाउने कुराहरू छ नि है तपाईँको, त्यही कुराहरू नै अब सायद एकदमै एसेन्सियल जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले भन्छ नि अब तपाईँको हामी बिस्किट खान्छौँ नि, त्यसको बाहिर न्युट्रिसनल फ्याक्टमा लेखेको हुन्छ नि कुनै के प्रोटिन, त्यो कसरी देखेको छैन, छ कि छैन होइन?
लाग्छ है। हो नि।
तर ब्रोकोलीमा त छ नि त प्रोटिन, चिकनमा त पक्कै छ नि त है, दालमा त पक्कै छ नि त है, त्यो त युनिभर्सल ट्रुथ हो नि त।
पक्का।
तर त्यो प्याकेटको कुरामा चाहिँ लेखेको छ, त्यो छ छैन याद छैन है।
लेखेको त हुन्छ।
इभन मैले त्यो कसैलाई डिफेम गर्नु खोजेको होइन, अब म त इभन त्यो प्रोटिन सप्लिमेन्ट्सहरू पनि तपाईँको अब प्रोटिन यति यति छ भनेर ग्यारेन्टी दिन्छ है, मैले पनि युज त गर्छु, खान्छु म है, तर म चाहिँ त्योभन्दा बेसी भरोसा चाहिँ म चाहिँ होल फुडमै गर्छु प्रायः चाहिँ।
ओके।
किनभने होल फुडमै गर्छु, किनभने तपाईँको पहिला पहिलाको लेजेन्ड्सहरू तपाईँ हेर्नुभयो भने उहाँहरूले होल फुडै खाएर, ब्रुसली हेर्नुहोस्, उहाँहरूले होल फुडै खाने हो। त्यो टाइमदेखि नै तपाईँको अब बेसी प्रिफरेन्स चाहिँ होल फुडमै दिन्थेँ म पनि, अहिले पनि म त्यसमै दिन्छु बेसी।
दिनुहुन्छ है।
हजुर।
भनेपछि खानपिनको कुरामा चाहिँ तपाईँहरूको जिमको त भिन्नै हुन्छ, तर नर्मल लाइफकोले पनि लगभग तपाईँले भनेको कुराहरूलाई गर्यो भने चाहिँ आफ्नो हेल्थी फिट रहन सक्छ।
हजुर। हजुर, हेल्थ फिट हुन्छ। सेकेन्ड थिङ तपाईँको सबैभन्दा म भन्छु कि तपाईँको स्मोक चाहिँ नगर्नुहोस् अन्त ड्रिङ्क्स नगर्नुहोस् भन्छु म चाहिँ।
ओके।
म चाहिँ भन्छु कि फरक पर्छ, किनभने स्किन क्वालिटीमा फरक पर्छ एउटा कुरा है, एउटा त एजिङमा फरक पर्छै पर्छ, because तपाईँको स्मोक अन्त मान्छेले भन्छ नि म त ब्रिजर मात्रै खान्छु है, त्यो एक बोतल ब्रिजरमा कति चिनी छ तपाईँको, दुई बोतल खाँदा त बियर खाएको बराबरी भयो।
यस।
बियर त झन् तपाईँको फर्मेन्टेसन गरेको हुन्छ है, तपाईँ त्यसमा त अब यिस्टहरू हुन्छ, त्यो त अझै तपाईँको एक थाल भात खाएको, दुई थाल भात खाएको बराबर भन्छ एक बोतल बियर खानु है, तपाईँको त्यत्रो बेसी कार्ब्स त्यसमा हुन्छ। अब मैले त्यो कसैलाई डिफेम गरेको होइन है, भोलिको दिनमा फेरि के अरे तपाईँको त्यो डिस्टिलेस ब्युरिजको मालिकहरूले फेरि मलाई, हजुर त्यो मैले गरेको होइन, बट स्टिल म चाहिँ के भन्छु भने नखानु भन्छु म चाहिँ, नखानु भन्छु म चाहिँ, यङ्स्टर नखानु, अन्त मतलब यो नराम्रो कुरा केही पनि नखानु भन्छु म चाहिँ।
होइन, तर रियल कुरा होइन, अब यो एउटा हेल्थकै विषयमा आउँदाखेरि है, जति सक्दो चाहिँ
मेरो त स्ट्रेट मेसेज हो, because म पनि खाँदिनँ।
स्ट्रेट खानु हुँदैन है।
हजुर।
तपाईँहरूलाई छोडिहाल्नु भनेको चाहिँ होइन, तर आफ्नो हेल्थलाई एकदमै आफूले मेन्टेन गर्न चाहनुहुन्छ र यदि आफ्नो हेल्थको लागि धेरै चिन्ता गर्नुहुन्छ भने चाहिँ साँच्चीकै एल्कोहल यस्तोबाट टाढो बसेको राम्रो हो भन्ने एउटा उहाँले म्यासेज दिनुभएको छ। सो एकदमै मिठो कुराकानी है खानपिनको विषयमा भएको छ। सो अब चाहिँ हामी तपाईँको बडी स्ट्रक्चरको बारेमा अलिकति कुराकानी गर्छौँ है, किनभने सट्टै हेर्नु साथै सञ्जय बुढाथोकीज्यू आउनुभयो भन्नु साथै एकदम हामीलाई पनि अब स्मार्ट हुनु मन लाग्छ क्या त सर, हुन्छ नि तपाईँको जुन एउटा स्ट्रक्चर, जुन एउटा बडी मेन्टेन गर्नुभएको छ। सो कुनै टाइम तपाईँलाई यस्तो खालके भएको छ कि नानीहरूले देख्दा एउटा वाउ भनेको अथवा नानीहरूले देख्दा कोही डराएको हुन्छ नि सर, यो कस्तो एउटा कुनै टाइम भएको छ सर तपाईँले फेस गर्नुभएको छ?
अभियसली मेरो जेनेटिक्स राम्रो छ, नर्मली मेरो जिउ लुगा खोल्दा पनि देख्छ, लाउनु पनि देख्छ है।
एकदमै।
सो नर्मली मलाई कम्प्लिमेन्ट्स त प्रायः आउँछ, इभन म बाहिर अब्रोड जाँदा पनि है।
ओके
इभन योपालि म बाहिर थिएँ, म पावर लिफ्टिङ खेल्नु गएको थिएँ। बडी बिल्डिङमा when I go for body building त्यति बेला हाम्रो बडी श्रेड हुन्छ। तपाईँले मेरो फोटोजहरू हेर्नु सक्नुहुन्छ, कतिवटा फोटोजहरू छ मेरो, त्यसमा एकदमै श्रेड, अब हजुर एकदमै श्रेड छ।
ओके स्योर, हामी स्क्रिनमा सेयर गरिदिनेछौँ है।
अब like when I was in world championship last time ओलम्पियामा खेल्दा मैले ग्लुट्समा मसल निकालेको थिएँ है। तपाईँको ग्लुटसमा मसल निकाल्नु मिन्स तपाईँको पछाडि जुन चाहिँ ग्लुटस हुन्छ है, नेपालीमा भने नराम्रो सुन्छ, ग्लुटसमा मसल निकालेको थिएँ मैले।
ओके।
I was like ripped. योपालि चाहिँ म पावर लिफ्टिङमा गएको थिएँ, मलाई पावर चाहिन्छ र पनि मैले समथिङ तपाईँको त्यो जुन चाहिँ हामी वाटर किङडमतिर पानी खेल्दाखेरि नर्मली मैले जिउ खोल्दाखेरि नर्मली मलाई फरेनर्सहरूले पनि एप्रिसिएट गर्दै थियो, लाइक युरोपियन कन्ट्रीको मान्छेहरूले, इभन तपाईँको लाइक जुन निग्रोजहरू थियो उहाँहरूले पनि एप्रिसिएट गर्दै थियो है।
ओके।
That means अब यहाँ पनि नर्मली अब मेन टक त त्यही हुन्छ, अब जिउकै हुन्छ प्रायः जस्तो है।
एकदमै
प्रायः जस्तो नानीहरू हजुर अब सानो नानीहरू कतिवटा मसँग राम्रोसँगले त्यो टाइममा पिक टाइममा मसँग छेउमा आउँदैन, जो चाहिँ हुन्छ त्यस्तो नर्मली हो।
हुन्छ,
र नर्मली बाटो हिँड्दाखेरि चाहिँ अलिकति तपाईँको के हुन्छ भने अलिकति अलग्गै देख्छ, अलिकति एक्स्ट्रा देख्छ है।
एक्स्ट्रा देखिन्छ।
र नर्मली र बुझ्ने मान्छेले चाहिँ फिट मान्छेलाई एकदमै रेस्पेक्ट गर्छ, because उसलाई याद छ त्यो डेडिकेसन कति छ भन्दाखेरि है। जो मान्छेले यो फिल्डमा अलिकति छ, जो स्पोर्ट्समापट्टि छ, उसले चाहिँ एकदमै यो फिल्डलाई चाहिँ जुन प्रकारको डेडिकेसन छ हाम्रो है, पेसेन्स, कन्सिस्टेन्सी। अब तपाईँले एभ्री डे गएर चाहिँ तपाईँले त्यो गर्नुपर्छ। हेर्नुहोस् है, जाडोमा है, गरम के नभनी, इभन यस्तो पनि भन्थ्यो मलाई कतिजनाले पहिला पहिला सुरु गर्दा है, अब अर्काको के अरे आफ्नो भात खाएर अर्काको भारी के उचालेको भन्ने हो जस्तो पनि एउटा है, पैसा तिरेर भारी उचालेको भन्थ्यो क्या है।
सर, त्यस्तो आउँथ्यो है सर। ओके।
तर त्यो टाइममा इभन कतिले बुझ्दैन थियो, त्यो बट्टाको चिजहरू खाएको भन्थ्यो। त्यो बट्टा जस्तो त प्रोटिन हो नि, सप्लिमेन्ट हो नि है, ड्रग्स खाएको होइन नि। सो अब त्यस्तो कुराहरू धेरै थियो। अब र यो चिजलाई चाहिँ आज गएर काहीँ न काहीँ सिक्किममा आइरन स्पोर्ट्स के हो भन्ने चाहिँ सायद मैले चिनाएको छु जस्तो लाग्छ मलाई चाहिँ, because I been doing this continue गरेको गरेको मेरो अरू काम छोडेर पनि है म गर्दैछु गर्दैछु। र अहिले म के भन्नु चाहन्छु भने प्यारेन्ट्सहरूलाई म विशेष गरी भन्न चाहन्छु, everyone has a dream, everyone has a goal, सबैले एउटा एक एउटा एचिभ गर्छु हुन्छ। अहिले झन् अब तपाईँको इन्जिनियर्स, डक्टर्स कतिजना भइसक्यो है। र मलाई चाहिँ के लाग्छ भने लाइफमा तपाईँको सबै थोक अपार्ट कि तर मान्छे चाहिँ नानी चाहिँ नबिग्रोस् भन्छु म चाहिँ है। तपाईँको त्यो ड्रिम नानीको फाल्टै हो, तर म चाहिँ के भन्छु ड्रग्सपट्टि नजाओस्, नराम्रो कुरा नखाओस् र अलिकति हेल्दी बस्नु सिकोस्।
नखाओस्।
So parents will encourage them to like play any kind of sports है। म यो मात्रै भन्दिनँ, like they can adapt for football, cricket, anything, तर त्यसमा चाहिँ कमसेकम अब एउटा माहिर होस् भन्ने हुन्छ मेरो चाहिँ क्या, एउटा master. Like I didn't choose for any sports. म पहिला क्रिकेट राम्रो खेल्थेँ स्कुल लेभलतिर, म लाइक I played many, like राम्रो खेल्थेँ त्यो टाइममा। मैले मेरो गाउँमा क्रिकेट इन्भेन्ट गर्ने मै हो, मेरो गाउँमा बडी बिल्डिङ सुरु गर्ने मै हो।
तपाईँ नै हुनुहुन्छ है।
धेरै हो, त्यो भेग त डल्लै मै हो। त्यो भेगमा त मलाई देखेर नै अब हजुर, मलाई देखेर नै गर्ने धेरै छ।
भनेपछि उदाहरण धेरै दिनुभएको छ।
अब कति छ, कतिले भन्छ, कतिले भन्दैन।
भन्दैन है।
अन्त तर काहीँ न काहीँ चाहिँ मोटिभेसनको जरिया चाहिँ मै नै हो, धेरैजनाको छु। लाइक इभन डुवर्सतिर है, whenever I go to Dooars side, अब अस्ति बाटो बन्द हुँदाखेरि सिलगढी घुमेर जानु पर्थ्यो हामी। इभन गोरुबथानमा त मेरो गाडी मात्रै देख्दाखेरि नि मान्छेले मेरो लाइफको हरेक एक्टिभिटी नोटिस गरेको, मेरो गाडीको स्टिकरदेखि लिएर एभ्रिथिङ।
त्यस्तो रहेछ है।
त्यति साह्रो हुन्छ। र धेरै माया। अब जस्तो लाइक आज तपाईँको स्टुडियोमा आउँदाखेरि I was there है, म जस्ट निस्किने बित्तिकै there were 7 to 8 guys है, यङ केटाहरू आइहाल्यो।
Okay.
Like they were like they want to see me in personal, त्यस्तो हुन्छ नि। लाइक त्यो अचिभमेन्ट हो नि हाम्रो लाइफमा। अब मैले लानु केही छैन संसारमा है।
एकदम एकदम
र जुन चाहिँ कुरा मैले रोपेँ यत्रो वर्षसम्म, सायद त्यो अहिले चाहिँ फल्दैछ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।
हजुर।
कति मिठो गफ हुन्छ है तपाईँसँग कुराकानी गर्दै गयो, जति सुन्दै गयो अझै सुन्न मन लाग्ने कुराहरू बताइरहनु भएको छ है। र अब धेरै हामीले है तपाईँको स्ट्रगल बारेमा कुराकानी गऱ्यौँ, अनि अलिकति अन्तिममा म एउटा कुरा जान्न चाहन्छु, अनि चाहिँ हामी एक्स्ट्रा एउटा रुटिनमा जानेछौँ है, हाम्रो कुरा स्पिड ऱ्यापिड क्वेसन्स हुनेछ। तपाईँ पहिला एउटा कुनै फोर्समा हुनुहुन्थ्यो अरे सर, then after तपाईँ आएर एउटा यो कुरामा एउटा हुन्छ नि एउटा बडी बिल्डिङमा लाग्नु भएको, तपाईँ कुन केमा हुनुहुन्छ? धेरैजनाले सञ्जयज्यू पहिला एउटा फोर्समा हुनुहुन्थ्यो अरे भनेको सुने, तर केमा हुनुहुन्थ्यो, केमा कार्यरत हुनुहुन्थ्यो, त्यो अलिकति हामीलाई भनिदिनुहोस् न सर।
म नेभीमा थिएँ पहिला, इन्डियन नेभीमा थिएँ।
ओके,
2004 ब्याचको हो। त्यो जोसमा गएको थिएँ अब त्यति बेला।
त्यति बेला है।
त्यति बेला चाहिँ के थियो भन्दाखेरि पढाइ साह्रो थियो। अब बोर्डमा इक्जाममा फेल भयो भने मार्क्सहरू तपाईँको भित्तामा टालिदिन्थ्यो त्यति बेला त है।
ओके
अन्त क्लास 10सम्म राम्रो थियो पढ्नुमा। मेरो आमा एकदमै स्ट्रिक्ट हो फेरि।
Okay
Like I'm only the son, मेरो कोही पनि छैन दाजुभाइ दिदीबहिनीहरू।
Okay okay.
So like मलाई चाहिँ पढाइमा एकदमै स्ट्रिक्ट गर्ने पहिलादेखि नै, लाइक my mother. र आज म कहीँ न कहीँ जहाँ पनि छु, मेरो बाबुआमाको कर्मले गर्दा छु, because my mother is very discipline, she is very discipline. उहाँ चाहिँ एकदमै अब मतलब डिसिप्लिन, एकदमै डिसिप्लिन। उहाँ फाल्टु यताउता केही छैन क्या। उहाँ एकदमै हामीमाथि फोकस, ममाथि फोकस्ड। र even my dad is a very like अब भेरी हार्ड वर्किङ हुन्छ नि। अब ग्रो गर्दै गर्दै आज यहाँसम्म पुगेको। र मेरो आमाको रोल मेरो लाइफमा ठुलो छ है। सो तपाईँले मैले अब भनिहालेँ, त्यति बेला अब पढाइ एकदमै स्ट्रिक्ट थियो, अन्त साइन्स लिनै पर्छ भन्ने जस्तो। अहिले मैले चाहिँ के भन्नु चाहेको भने त्यति बेला हाम्रो त्यस्तो खालको गाइडेन्स थिएन नि त।
थिएन,
लाइक हामीलाई अहिले याद हुँदैछ, आइपिएस आइएएसहरू त तपाईँको आर्ट्स पढेर पनि हुँदो रहेछ है।
हुँदै रहेछ भन्ने कुरा।
र हामीलाई चाहिँ 10मा राम्रो थियो, म पाक्योङ जेबिएस पनि पढेँ, राम्रो थियो भनेपछि साइन्स लिनै पर्ने है, म्यान्डेटरी थियो त्यति बेला। अन्त म पनि दुःख सुख क्लास 10मा फर्स्ट डिभिजन भएँ।
ओके
त्यसको बादमा साइन्स मैले लिएँ। साइन्स लिँदा क्लास 11मा गएपछि तपाईँको म्याथ्सको त्यति बेसिक राम्रो थिएन। अरूमा सब्जेक्टमा म्याथ्स राम्रो थियो, म्याथ्समा अलिक कम्ती थियो, साइन्समा राम्रै थियो। बेसिक नबुझ्दाखेरि 11मा गएर केही नबुझ्दो रहेछ।
ओके,
मैले चाहिँ इक्जाम्पल दिनु खोजेको है, तपाईँ जुन चाहिँ कुरामा राम्रो हुन्छ त्यही गर्नुपर्छ, अर्काले भनेर हुँदैन।
एकदम एकदम हुँदैन।
त्यति बेला मैले जोसमा साइन्स लिएँ, 11 त 10 वर्ष पास भएँ, 12मा गएर केही बुझिनँ मैले हो, फिजिक्स केमिस्ट्री मैले केही बुझिनँ, मतलब अलिअलि त्यो उयो हुन्थ्यो, because basic राम्रो थिएन म्याथ्सको त्यति बेला।
ओके, बेस राम्रो थिएन नि त।
किनभने म एउटा यस्तो स्कुलमा पढेँ, नाम त म लिँदिनँ, तर स्कुलमा चाहिँ के थियो त्यति बेला भन्दाखेरि म्याथ्सको टिचर कहिले प्रायः एभाइलेबल नहुने।
ओके,
हाम्रो भर्खर भर्खर त अहिले यहाँको नानी मतलब यहाँबाट म्याथ्स टिचरहरू निस्किँदैछ, साइन्स टिचर निस्किँदैछ नि। पहिला त प्रायः त अब अरू स्टेटबाट आएर गर्ने चलन थियो नि यहाँनिर, त्यो पनि नपाउने त्यो स्कुलमा चाहिँ क्या।
बाहिरबाट आउनुपर्ने
अन्त लाइक अलिकति म्याथ चाहिँ के रहेछ भने बेसिकमा राम्रो हुनुपर्दछ। गाडी कुदाएको जस्तै रहेछ, गाडीको तपाईँको क्लचमा खुट्टा राख्ने बानी भयो भने लाइफ टाइम त्यही हुन्छ नि, म्याथ त्यही रहेछ है।
त्यही हुन्छ।
दुःख सुख पढिँदै थियो त्यसो गर्दा। त्यति बेला चाहिँ म क्रिकेट पुरा खेल्नु थालेँ थियो, स्पोर्ट्समा म पहिलादेखि राम्रो थिएँ। अन्त क्रिकेट बाहिर बाहिर खेल्नु जान्थेँ। त्यहाँदेखि टक्कै म चाहिँ के भयो भन्दाखेरि नेभीको इन्टरभ्यू आयो फर्स्टमा है। फर्स्टमा त मेरो आधी वर्ष उमेर कम्ती भयो।
ओके
त्यहाँदेखि चाहिँ फेरि गएर मैले इन्टरभ्यू आफै एक्लै गएर इन्टरभ्यू दिएर पास भएँ म। त्यहाँदेखि चाहिँ मैले त्यतिकै त्यो गरेँ, मैले बादमा मैले पढ्दै गएँ, ओपनबाट पढ्दै पढ्दै मैले अहिले मास्टर्स चाहिँ गरेँ है।
ओके,
म नेभीमा जाँदाखेरि क्लास 12 पढेर गएको थिएँ म, तर अहिले मैले मास्टर्स पहिल्यै सकेको।
क्लास 12बाट। ओके, के कारणले चाहिँ छोड्नु भएछ, त्यो इन्ट्रेस्ट थिएन?
नेभी चाहिँ मैले किन छोडेको भन्दा चाहिँ लाइक त्यति बेला जोसमा गयो अब my mother wants me to become a medical doctor हुनु भन्नुहुन्थ्यो मलाई है।
ओके,
र मान्छेको लाइफमा सबै लेखेको हुनुपर्दछ। अब मलाई त्यो हुनु थिएन नि त, मलाई हुनु थिएन because म राम्रै थिइनँ त्यसमा।
हुनु थिएन। ओके,
मलाई हुनु थियो भने त म पहिल्यैदेखि राम्रो उयो गरिहाल्थेँ नि त है। मलाई या त स्पोर्ट्सम्यान हुनु थियो है, मेरो एउटा थियो मेरो सङ्घर्षमा चाहिँ म सायद लाइफमा हुन्छ नि पर्टिकुलर मान्छेले गोल चाहिँ एउटा राख्नुपर्छ भन्छु म चाहिँ।
भइहाल्थ्यो।
तर मेरो चाहिँ के भन्दा एउटा हार्डवर्क थियो मेरो है। मैले यो करियर यो चिजलाई चाहिँ मैले यति साह्रो बेसी माया गरेँ, धेरै क्रिटिसिजम पाएँ पहिला मैले, तर आज गएर मलाई यही चिजले चिनायो, यही चिजले मलाई बढायो नि त है, यही चिजले मलाई माथि पुऱ्यायो।
ओके,
र मेरो बाउआमा पनि आज खुसी हुनुहुन्छ, आज they have no regrets, because जुन चाहिँ कुराले आज मैले अचिभ गरेँ नि, सायद धेरैजना मेरो डक्टर इन्जिनियर साथीहरूले पनि त्यो गरेको छैन है, त्यो गरेको छैन भन्छु म।
पक्का पनि।
because जुन चाहिँ मैले छाप छोडेँ आज समाजमा, मैले आज जुन प्रकारको not only मेरो स्पोर्ट्स मात्रै होइन, मेरो सोसियल लाइफले गर्दा पनि मलाई मान्छेले माया गरेको, because I have done things नि है, जुन चाहिँ म अब अझै गर्न चाहन्छु आउने टाइममा।
एकदम एकदम गर्नुभएको छ।
अब मलाई यस्तो नि, अब तपाईँको त्यति बेला त्यही भयो, नेभी गएँ, नेभी मैले छोड्नुको कारण केही पनि थिएन, लाइक मेरो मुम्बईदेखि एउटा यस्तो जग्गामा ट्रान्सफर भयो जहाँ चाहिँ अब एकदमै राम्रो जग्गा थिएन, त्यतिकै मलाई मन परेन। फेरि म चाहिँ लाइफमा कस्तो छु भन्दाखेरि चाहिँ इफ मलाई घरमा रोकटोक कहिले छैन, म जे गर्छु पनि त्यही गर्छु, त्यही ठिक छ मलाई है। लाइक म लाइक अब अहिले मैले यो गरेँ, त्यसको बादमा when I started this thing, मैले यो बडी बिल्डिङ गर्नु थालेँ नि 2009मा गएर रियलाइज भयो कि मैले यसलाई चाहिँ एकदमै मैले अब लाइफ म लङै यही गर्छु भन्ने भयो मलाई। त्यहाँदेखि मैले गर्दै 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 लगेँ, मैले नेभी मैले छोडिदिएँ, त्यो गर्दै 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 लगेँ, लास्टमा गएर मैले बुझाउनु साह्रो पऱ्यो, अब घरमा पनि बुझाउनु साह्रो पऱ्यो यो कुराहरू, because normally हेर्दाखेरि त फलाम उचालेको मात्रै त हो खासमा है, मान्छे त्यही भन्छ अब के गरेको होला, अब यो के गरेको यो चिज है, फलाम उचालेर दुनियाँभरिको जिउ फुल्लाएर अब नर्मल जिउभन्दा ठुलो जिउ भएर अब we are going against the nature होइन, नेचरले अब भात खा भन्छ, हामी भात खाँदैन, त्यस्तै हो नि।
ओके, त्यही भन्छ, त्यही भन्छ।
त्यो गर्दै गर्दै लास्टमा गएर चाहिँ अब अहिले यो फेजमा चाहिँ आयो कि जहाँ चाहिँ अब त्यही मान्छेले मलाई like they wants to come to me to meet me हुन्छ नि, त्यो अब मैले चेन्ज गरिदिएँ क्या, मान्छेको थट हुन्छ नि अब।
हजुर हजुर, एकदम
इभन अहिले त म जिम गएन, my mother says me gym किन नगएको, त्यो खालको एउटा भइसक्यो क्या।
त्यो स्थिति फेज।
अन्त लास्टमा गएर म चाहिँ यही भन्न चाहन्छु, मेरो लाइफ पनि यसले चेन्ज भएको है। म लाइफ टाइम अब मैले गरेँ लु, मैले त अचिभ गरेँ लाइफमा, I have done, मैले लु बाटो आफै खनेँ मैले, हेर्नुहोस् है। आजको दिनमा मेरो बाबुआमा मसँग थियो, एन्ड एउटा भन्छ नि सेल्फ मेड भन्छ है, लाइफ लाइक बाटो मेरो चाहिँ मैले खन्ने काम आफै गरेको है। र आज मैले त गरेँ लु, मेरो नाम भयो, आज मेरो फेम भयो, सबै। मैले अब आउने जेनेरेसन चाहिँ के गर्नु सक्छु भन्दा चाहिँ मैले यो चिजहरू गरेको नि त। अब मैले के गर्नु मेरो इच्छा छ भन्दाखेरि चाहिँ सिक्किममा अहिलेको टाइममा तपाईँको जुन चाहिँ अब अहिले प्रेजेन्ट गभर्मेन्टको कुरा गर्दाखेरि हेर्नुहोस् है, I have to talk है, किनभने यसमा के छ भन्दा स्पोर्ट्सलाई प्रायोरिटी छ अलिकति है।
एकदम एकदम
सो म चाहिँ यो टाइममा चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ अलिकति मैले चाहिँ कमसेकम गाउँ बस्तीको नानीहरूलाई चाहिँ कमसेकम टुङ्गोमा पुऱ्याइदिन सकौँ भन्ने चाहिँ मेरो एउटा विचार हो। Because हामीले हेर्नुहोस् है, सिक्किममा कमनवेल्थ गेम, ओलम्पिक गेममा बेसी मान्छे जाँदैन है, because बाटो याद छैन नि त। जस्तो हामीलाई पहिला बाटो याद थिएन नि, when I was kid, हामीलाई साइन्सै पढ्नुपर्छ भन्ने जस्तो थियो नि त।
एकदम दिमागमा थियो।
अहिले के भयो भन्दा मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ अब चाहिँ गाउँ बस्तीमा नानीहरू जति पनि छ, विशेष गरी छोरीहरू 12देखि 15 वर्षको नानीहरू छ, उनीहरूलाई चाहिँ राइट टाइममा नर्चर गरेर प्यारेन्ट्सको एउटा एनओसीसँग उनीहरू कन्सेन्ट छ भने चाहिँ एउटा बेस्ट नानीहरूलाई चाहिँ निकालेर चाहिँ उहाँहरूलाई चाहिँ बाहिर एकाडेमीमा पठाउने।
वाह,
एकाडेमीमा पठाएर चाहिँ तपाईँको मणिपुरमा म्यारी कम छ, मणिपुरमा मीराबाई चानु भयो, हाम्रो सिक्किमबाट निस्कोस् भन्ने मेरो चाहिँ इच्छा हो। र मेरो लाइफको उद्देश्य चाहिँ यही छ, मैले अर्काको लाइफमा कति डिफ्रेन्स ल्याउन सक्छु। फर इक्जाम्पल मैले 6जना जस्तो नानीहरू, 7जना जस्तो नानीहरूलाई चाहिँ मैले एउटा त्यो लेभलमा पुऱ्याइदिएँ भने उहाँहरूले काहीँ न काहीँ जब पाउँछ, आर्मी नेभीले लिइहाल्छ उनीहरूलाई, रेलवेजले लिन्छ है। र बाटो देखाउने चाहिँ अब काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ फर्दर गएर चाहिँ है, अनकन्डिसनली, not for that कि मलाई फ्युचरमा गएर यो हुनु छ त्यो हुनु छ, मैले कहिले एक्सेप्ट गरिनँ है। मैले कहिले पनि, मैले जति पनि मैले मेरो स्टुडेन्ट्सहरूलाई गरेँ, मैले मान्छेलाई गरेँ, मैले त्यो बदलामा तपाईँलाई यस्तो पनि कुरा गर्छु म, मैले यस्तो पनि कहीँ नदेखेकोहरूलाई पनि मैले हेल्प गरेको छु, like I have never seen them हेर्नुहोस् है। लाइक अब त्यो कुरा गर्नु पर्दाखेरि लास्ट इयर अब जुन चाहिँ जबहरूको टाइममा there were so many like people, त्यो लाइक उहाँले मलाई कन्ट्याक्ट गरेर सर हामी त अब सरलाई भेट्न सक्दैनौँ, तपाईँको थ्रुबाट जाओस् हेरिदिनु भन्दाखेरि I have not seen them है। स्टिल मैले उहाँहरूको एप्लिकेसन बोकेर मैले लगिदिएको छु र उहाँहरूले काम पनि पाएको छ।
Okay,
There are so many people है। अहिलेसम्म उहाँले मलाई भेटेको पनि छैन, मैले भेट्नु बोलाएको पनि छैन, मलाई याद पनि छैन, like where are they.
है
So त्यो पाराले म चाहिँ भन्छु हामीले केही अब मतलब रिटर्नमा चाहिँ केही पनि आश गर्दिनँ, म चाहिँ गर्छु। अब टिल I'm life मेरो चाहिँ काम चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक एउटा ग्लोबल लेभलमा अब चाहिँ है बाहिर पनि अब हाम्रो सिक्किमको नामलाई कसरी लाने, हामी स्पोर्ट्स खेलेर लाँदैछौँ, तर के एक्स्ट्रा अर्डिनरी गर्दाखेरि चाहिँ हाम्रो नाम आउँछ है, त्यो कामपट्टि चाहिँ लागौँ भन्ने सोच्दैछु अब चाहिँ।
चाहनुहुन्छ है। ओके, तपाईँको जुन कुरा है, अब चाहिँ सिक्किमको युवाहरूले सञ्जय बुढाथोकीलाई भित्रबाट बुझ्ने छ कि जस्तो लाग्दैछ है। हुनु त तपाईँले धेरै अन्तर्वार्ताहरू दिइसक्नु भएको छ, तर आज मात्रै म पनि क्लियर हुँदैछु तपाईँको मनभित्रबाट चाहिँ के इच्छा छ, के सपना छ सिक्किमको युवाहरूको निम्ति भन्ने कुरा है।
हजुर हजुर
जुन काम गरिरहनु भएको छ तर देखाउनुहुन्न, तपाईँलाई देखाउनु मन लाग्दैन, जसको लागि गर्नुभयो त्यही मान्छे तपाईँलाई भेट्नै पर्छ भन्ने पनि होइन।
हजुर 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 हजुर
यो कुराहरू सुन्दा त हुन्छ नि, आज मात्रै मैले तपाईँलाई चिन्दैछु कि जस्तो फिल भइरहेको छ मलाई पनि पर्सनली है।
हजुर हजुर हजुर
So thank you so much, यति मिठो कुराकानी गरिरहेको छौँ। अब चाहिँ हामी अलिकति भिन्न कुरापट्टि जानेछौँ है त। बडी बिल्डिङको पनि कुराकानी भयो, फ्युचरको पनि कुराकानी भयो। सो अब चाहिँ अलिकति भिन्न कुराकानीपट्टि जानेछौँ। पहिला त म तपाईँलाई बेसी होइन 7वटा ऱ्यापिड क्वेसन सोध्नेछु, तपाईँले एकदम सर्ट एन्ड स्विट मलाई आन्सर दिनु होला।
हुन्छ
Then after हामी फोटो सेसन्सपट्टि जानेछौँ है त।
हुन्छ हुन्छ।
First of all rapid question start गर्नेछु। तपाईँको नाम, तपाईँको उमेर?
सञ्जय बुढाथोकी।
ओके, मिल्छ भन्न मिल्छ?
40देखि मुनि, 40देखि अलिकति मुनि।
Okay, near 40।
हजुर हजुर हजुर।
Relationship?
I have a girlfriend.
Okay, okay. Crush anyone?
छैन।
छैन। ओके, तपाईँको favourite leader
As a politician, yeah, is Prem Singh Tamang.
as a politician? Yes. Okay, तपाईँको इन्सपायर अथवा इन्सपिरेसन को हुनुहुन्छ बडी बिल्डिङमा?
Yeah. Inspiration, my father is my inspiration.
Your father is your inspiration.
Yeah.
Okay, तपाईँको हबी?
हबी मेरो त अब अभियसली बडी बिल्डिङै हो।
बडी बिल्डिङ नै हुन्छ, none other than body building बाहेक अरू केही गर्न?
हजुर, body building एन्ड मलाई अलिकति सुटिङ पनि मनपर्छ, लाइक सुटिङ, लाइक राइफलहरू सुटिङ।
हजुर, सुटिङ। ओके ओके, एक्टर हुनु पनि
यो मैले सुटिङ पनि सिक्किममा ल्याउँदैछु नि अब, लाइक रेजिस्ट्रेसन गर्दैछु अब, like Olympic sports.
ल्याउनु हुँदैछ। Okay, all the very best तपाईँलाई।
Thank you.
अनि तपाईँलाई थाहा भएको तपाईँको एउटा हिडन ट्यालेन्ट्स के रहेको छ? एक्सेप्ट बडी बिल्डिङलाई एकतर्फ राखेर त्यसको बाहेक।
Okay, yeah, म तपाईँको कुकिङ राम्रो गर्छु, आलु पराठा राम्रो बनाउँछु।
ओके, खानुपर्छ होला है। ओके, चाहिँ कुकिङमा हुनुहुन्छ।
हजुर हजुर।
ओके, तपाईँको कुकिङ बाहेक अरू डान्सिङ, सिङ्गिङ यसमा एक्स्ट्रा कुरामा केही छ ट्यालेन्ट?
म छैन, एकदम जिरो त्यो, zero.
जिरो हुनुहुन्छ। Okay, thank you so much तपाईँलाई। सो अब चाहिँ म तपाईँलाई फोटो सेसनपट्टि लानेछु है।
हुन्छ।
ऱ्यापिड फायर क्वेसनको पनि आन्सर दिइहाल्नुभयो है। ऱ्यापिड फायर क्वेसनमा एउटा आन्सरले चाहिँ कतै मन दुख्यो होला है कतिजनालाई। ओके, धेरैजनाले एडमायर गर्नुहुन्थ्यो होला है, धेरैजनाले रुचाउनुहुन्थ्यो होला, अथवा अभियसली एउटा युथ आइकनलाई मन नपराउने को नै हुन्छ र होइन, धेरैजनाले रुचाउनुहुन्थ्यो होला। तर अलरेडी रिलेसनसिपको कुरा चाहिँ तपाईँहरू मन नदुखाउनुहोस् होला है त। ओके, अब चाहिँ हामी फोटो सेसन्सपट्टि जानेछौँ है सर। ओके, म स्टार्ट गर्नेछु है। ओके, उहाँ को हुनुहुन्छ सर, चिन्नुहुन्छ? कहिले खिचेको सर यो?
यो म क्लास 7 कि 8मा हुँदा खिचेको होला।
क्लास 7 8मा।
हजुर,
यो कुन चाहिँ लोकेसनमा कहाँ खिच्नु भएको थियो सर?
यो हाम्रो घर काठको घर थियो कि एउटा रोडथाङमा।
जुन टाइम तपाईँको घर
यहाँ चाहिँ अहिले चाहिँ तपाईँको लामो 140 फिट लामो बिल्डिङ बनेको छ।
अहिले यहाँ है? ओके,
अहिले चाहिँ तपाईँको यो चाहिँ अगाडि आँगन थियो हाम्रो, यो सानो काठको घर थियो, अन्त यो फुलबारी जस्तो थियो तपाईँको।
हजुर हजुर। ओके, कस्तो यादहरू आइरहेको छ सर झलझल?
हजुर हजुर।
यो टाइममा तपाईँ कस्तो हुनुहुन्थ्यो? तपाईँको अलिकति त्यो टाइपको कस्तो बिहेभियरहरू थियो अलिकति
टाइममा लाइक तपाईँको म अभियसली क्रिकेट बेसी खेल्थेँ।
यो टाइममा?
हजुर, क्रिकेट बेसी खेल्थेँ। अन्त तपाईँ हेयर स्टाइल हेरिहाल्नुहोस्।
ओके, भनेपछि यो है। Then after उहाँ को हुनुहुन्छ? तपाईँ नि हो।
मै हो।
कुन उमेरको हुनुहुन्थ्यो होला लगभग?
यो तपाईँको त्यही हो, 6हरूतिर हो, 6 7तिर हो।
क्लास 6तिर नै हो है।
यो तिमतारको हो।
यो बडी देखेर अहिलेको बडी देख्दा कस्तो फिल हुन्छ सर?
अब मेरो छ नि डरलाग्दो। हजुर, यो अस्ति कतिजनाले भर्खर त्यो चेरीको खिच्दै थियो, मैले चाहिँ उहिले खिचिसकेको थिएँ त्यहाँ।
डरलाग्दो मेहनत छ है। पहिल्यै खिच। ओके, चेरी ब्लोसमको चाहिँ उहाँले अलरेडी पहिल्यै गरिसक्नु, लगभग 2006मै नै गइसक्नु भएको थियो।
चेरी ब्लसम उहिले खिचिसकेको। यो कहाँ छ? होइन नि हौ, अगाडि नि हौ।
ए 6, तपाईँको एज चाहिँ लगभग 6 अर?
होइन होइन होइन, यो 6 मतलब यो क्लास 6 7मा पढ्दाखेरि।
ए 6, ओके ओके, 6 त थियो।
हजुर, 6 7मा पढ्दाखेरि हो।
क्लास 6 7 चाहिँ तपाईँको उमेर त्यति बेला लगभग
उहिले उहिले म कति उमेरको भन्नु हो?
11 12 त्यही एराउन्ड।
अँ, त्यस्तै थियो होला हौ। त्यति बेला पनि चस्माहरू लाउँथ्यो।
चस्माहरूलाई हिरै हुनुहुन्थ्यो भनेपछि सानैदेखि हिरोस्टिक नै हुनुहुन्थ्यो है, मन पराउनुहुन्थ्यो।
हजुर।
यो जग्गामा गएर फेरि फोटो क्लिक गर्नुभएको छ सर?
अँ, खिचेको छुइनँ अहिले, खिचेको छुइनँ।
अहिले पुग्नु भएको छैन, अब जानुपर्छ होला है सर।
हजुर, अब जानुपर्छ।
ओके, यो फोटो है हामीलाई एकदम तपाईँको जुन बाल्यकालको धेरैवटा तस्बिरहरू हामी लिने प्रयास गरेको थियौँ।
हजुर
सो अब म अलिकति तपाईँसँग है पोलिटिक्सपट्टि जानेछु है। बालापनको पनि कुरा भयो, फ्युचर प्लानिङ्स पनि भयो, अनि सिक्किममा तपाईँले युवाहरूलाई के गर्न चाहनुहुन्छ त्यो पनि गर्नुभयो, र अब चाहिँ अलिकति राजनीतिकमा पनि मैले रुचि गरेको छु।
हजुर।
सो त्यो कुराकानी गर्नुपर्छ है त। सञ्जयज्यू, तपाईँले जुन टाइममा है आजभन्दा केही वर्ष अघि अलिकति सिक्किममा अपोजिसनको भूमिका निभाइरहनु भएको थियो, है, किनभने धेरै युवाहरूले सञ्जयज्यू त अपकमिङ क्यान्डिडेट पो हुनुहुन्छ अरे त, अपकमिङ इलेक्सन पो 2024को लड्नु हुँदैछ अरे त भन्ने एकदमै यो हावा हल्ला थियो या रियल हल्ला थियो म त्यो जान्दिनँ, तर सामाजिक सञ्जालमा चाहिँ धेरै आएको थियो। सो तपाईँ अभियसली एउटा युथका आइकन त हुनुहुन्छ, युथहरूको लागि एउटा इन्सपिरेसन त हुनुहुन्छ, तपाईँकोबाट पोलिटिक्समा राजनीतिमा कतिको रुचि राख्नु भएको छ सर? एकदम रियल टक आज है।
तपाईँको अब हेर्नुहोस्, अब यो कुरा चाहिँ अब तपाईँले सोध्नुभयो मलाई, म पनि एकदम र भन्छु है।
ओके।
यसलाई म आन्सर गर्दाखेरि चाहिँ अभियसली अब तपाईँको जुनै पनि चेन्जेस आउँछ पोलिटिक्सबाटै आउँछ, राजनीतिबाटै आउँछ। हेर्नुहोस् है, आज मैले किन ड्रिम गर्दैछु, अब हिजोसम्म मैले आफै गरिरहेको थिएँ है, कतिवटा कुराहरू आफै गरेँ, तर कतिवटा कुरामा हामीले गर्दाखेरि चाहिँ अभियसली तपाईँको पावरको जरुरत पर्छ।
एकदम।
र त्यसमा तपाईँको मलाई चाहिँ के लाग्छ भने चाहिँ एभ्री युथ है, जति पनि युथहरू छ उहाँहरूले चाहिँ अलिकति पोलिटिक्समा इन्ट्रेस्ट देखाउनुपर्छ है। हाम्रो नानीहरूले के भन्छ, मलाई यहाँ पोलिटिक्स मन पर्दैन के भन्दा, अब युथले जस्तो मौका पनि त पाइरहेको छ अहिले है, कतिजनाले पाएको छ नि, लाइक यङ यङ होइन, even I want to take the name, अब मेरै भाइहरू भनौँ है, 30 वर्षको इरुङ लेप्चा उसले पाइरहेको छ मौका है।
भएको छ एकदम।
सिमिलरली हेर्नुहोस्, भोलिको दिनमा मलाई चाहिँ के लाग्छ भने म कस्तो मान्छे भन्दाखेरि चाहिँ अब कसैको त्यो टाउको बेचेर या त कसैलाई त्यो हुन्छ नि तैँले मैले तँलाई यो गरिदिएको छु तैँले मलाई गरिदिनै पर्छ भन्ने खालको चाहिँ होइन। भोलिको दिनमा पब्लिकले माया गरेर है, पब्लिकले यदि रुचाएर यदि पिपल चोइस भयो भने चाहिँ yes obviously I will come in politics.
Okay, भनेपछि राजनीतिमा है सञ्जय बुढाथोकीजी आउनुभयो भने त अभियसली लिनुहुन्छ होला भन्ने आशा राखेको छु।
हजुर।
सो तपाईँले कुन कुरा देखेर चाहिँ अहिले जुन प्रकारको तपाईँले है प्रेजेन्ट गभर्मेन्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग धेरै संलग्न भएर काम गरिरहनु भएको छ, युवाहरूलाई प्रोत्साहन पनि गरिरहनु भएको छ, धेरै राम्रो राम्रो सोसियल वर्कहरू पनि गरिरहनु भएको छ, उहाँहरूको माध्यम भनौँ अथवा तपाईँकै इन्ट्रेस्टले गरेको हुनको लागि त, र के कुराले तपाईँलाई जुन टाइममा अपोजिसनको भूमिका निभाउँदा निभाउँदै तपाईँ पोजिसनसँग मिलेर काम गर्नु पर्यो र सबैजनाले सञ्जय बुढाथोकीज्यूलाई त हामीले अर्कै प्रकारको लिडरसिप हेरेको थियो तर अर्कै भयो भन्ने पनि क्वेसन्स अराइज भएको थियो नि त, के कुराले चाहिँ तपाईँलाई त्यो हुन्छ नि प्रेजेन्ट गभर्मेन्टसँग कोल्याब हुन बाध्य पर्नुभयो सर?
मैले हेर्नुहोस्, जहिले पनि तपाईँको अहिलेसम्म सायद गल्ती मैले बहुत कम्ती गरेको छु है।
ओके।
मैले पहिला पनि तपाईँको जुन प्रकारले अपोजिसन त म भन्दिनँ, because त्यो टाइममा जुन चाहिँ त्यो टाइमको अब निड अफ the our थियो, मैले बोलेँ है, मैले बोलेँ, मैले गरेँ। र त्यो पनि होइन कि like I was like supporting someone भन्ने त्यो पनि होइन है। त्यो मैले आफूलाई जे फिल लाग्यो म त्यो बोल्दै थिएँ, मैले गरिरहेको थिएँ है, मैले आफ्नो गरेको इभन मैले पनि भोगेँ कतिवटा कुराहरू होइन।
ओके।
बट यो चाहिँ त्यो that doesn't mean कि मैले कसैमा आएर चाहिँ मैले एक्कासी म चेन्ज भएको, त्यो चाहिँ होइन। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मान्छेको एउटा बिहेभियर हुन्छ, एउटा एटिट्युड। हामी चाहिँ एउटा, म चाहिँ एउटा स्पोर्ट्सम्यान हो, अलिकति हामी चाहिँ इमोसन्स हुन्छ, अलिकति हामी एउटा कस्तो हुन्छ, अलिकति छिटो अब तपाईँको हुन्छ नि एउटा सेन्टी भइहाल्ने, अलिकति छिटो इमोसन बोक्ने मान्छे हो हामी चाहिँ। लाइक स्पोर्ट्सम्यानमा छलकपट भन्ने बेसी हुँदैन, जे छ र हो हामी, जे छ अगाडि छ, छैन छैन है। र यसरी मैले गर्दै गएँ, धेरै अब जनाको सपोर्ट अहिले पनि छ मलाई, त्यस्तो होइन। लाइक तपाईँको पोलिटिकल त आफ्नो आइडियोलोजी छ, तपाईँको डिफ्रेन्ट हो, मेरो डिफ्रेन्ट हो है। र मैले त्यो गर्दै थिएँ गर्दै थिएँ, तर वान्स है मैले like I am not praising someone, but मैले अभियसली आफ्टर मैले हेर्नुहोस् यो जुन चाहिँ पोलिटिक्समा लाइक जुन चाहिँ यो मैले सरी जुन चाहिँ मैले यो पार्टी भन्नुभयो तपाईँले है, एज अ पार्टी मैले आउनुको कारण र अभियसली मेरो एकजना like I take him as a big brother, Bhaichung is from Gangtok, उहाँ राबोङको खासमा, उहाँलाई सबैले फु भाइचुङ भनेर चिन्छ है। Is an 1AA contractor र he was the prime factor हुन्छ नि एउटा like is very clean hearted person हुन्छ नि, म जस्तो छ ऊ पनि त्यस्तै भाङभुङ खालको छ है। उहाँको नि एउटा इन्फ्लुएन्स छ मेरो, लाइक उहाँले पनि अब एउटा इन्फ्लुएन्स गर्नुभएको छ र उहाँको एउटा विश्वासमा after I met honourable HCM है, उहाँसँग फर्स्ट मैले भेट गरेँ, किनभने हाम्रो लाइक उहाँले मलाई चिन्नुहुन्थ्यो, मैले उहाँलाई चिन्थेँ, तर हुन्छ नि त्यो बिचको एउटा कम्युनिकेसन त्यो ग्यापमा चाहिँ धेरै कुराहरू निस्किने गर्थ्यो क्या हो।
ओके। ओके।
म कुनै कसैको पोस्ट या कसैको देखेर आएको होइन, इभन तपाईँ म यो चाहिँ क्लियर गर्न चाहन्छु कि मैले एज अ उहाँ सिङ्गल पर्सनलाई चाहिँ मैले एडमायर गरेर चाहिँ I came to join this party.
Okay.
र उहाँको जुन प्रकारको एउटा मान्छेको हुन्छ नि, फर्स्ट एन्ड फरमोस्ट थिङ त हामी बिहेभियर हेर्छौँ मान्छेको, उहाँले एउटा मान्छेले अर्कोलाई कसरी ट्रिट गर्दैछ है, हामीले त्यो चाहेको नि। म त अलरेडी मलाई यो दिनुपर्छ त्यो दिनुपर्छ छैन, म त गरेर खाइरहने मान्छे हो। र जुन प्रकारको उहाँको एउटा बिहेभियर थियो, जुन हामीप्रतिको एउटा उहाँको जुन चाहिँ एउटा मैले धेरै कुराहरू उहाँसँग हामी झन्डै 1.5 घन्टा 2 घन्टा गफ भएको हामी फर्स्ट भेट्दाखेरि है, त्यति बेला मैले पनि धेरै मेरो मनको कुराहरू निकालेँ, like he took it very seriously। र त्यसको बादमा जुन चाहिँ मैले स्पोर्ट्सको कुराहरू हुन्छ नि गरेँ, त्यसमा लाइक उहाँले सबै कुराहरू हुन्छ नि एउटा पोजिटिभ वेमा लिनुभयो है, र एउटा कनेक्सन पनि बन्यो, मान्छेको एउटा बोन्डिङ पनि नेसेसरी हो। सधैँभरि दाउ पेच मात्रै खेल्नु, सधैँभरि मात्रै यताउता ठिकै पार्नु मात्रै लाइफ होइन है।
त्यो पनि मिल्दैन एकदम।
कतिवटा कुरा चाहिँ एउटा इमोसनल पनि चल्छ, म चाहिँ इमोसनल चल्ने मान्छे हो र म अर्कालाई धोका पनि दिँदिनँ, मलाई धोका पनि नदियोस्, मेरो चाहिँ त्यो सिधा कुरा हो। म जोसँग छु त्योसँग म क्लियर रूपमा छु। म if I'm supporting someone है, for example if I'm supporting PS Golay honourable CM, म डाइरेक्ट रूपमा सपोर्ट गर्छु है।
okay. Yes sir.
यो भिडियो छ भने म यो होइन कि कसैलाई गएर सुटुक्कै भेटिरहेको, सुटुक्कै यता ठिकै उता ठिकै पारेको होइन, उसको पछाडि कुरा गरिरहेको, त्यो चाहिँ म होइन। The day I supported him, मैले अब एउटा as a youth, as a एउटा इन्फ्लुएन्सर म बाहिर निस्किनु मिन्स एउटा ठुलै कुरा हो। हेर्नुहोस्, कसैलाई सपोर्ट गर्नु हामी निस्किनु भनेको चाहिँ धेरै युथहरू बाहिर निस्किनु हो नि होइन। लाइक आज यत्रो नेम फेम कमाएपछि if I am supporting someone भनेपछि चाहिँ मैले मनबाटै गरेको। सो मैले चाहिँ छक्का पन्जा गरिनँ। जबदेखि उहाँसँग म जोडेँ, म एकदमै इन्डिपेन्डेन्ट वेमा like I have supported him from whole heart है, मैले धोका एउटा छैन। सो म पनि त्यही एक्सेप्ट गर्छु, मलाई त्यो कसैको एउटा यताउता म अर्काको कुरा सुनेर यता ठिकै पार्ने होइन।
होइन।
सो मेन थिङ what मलाई के ड्राइभ गर्यो भने his behaviour towards me है, र जुन चाहिँ उहाँको एउटा बिमारीहरूलाई सहयोग गर्ने जुन चाहिँ एउटा छ नि, this is the prime factor। किनभने मान्छेको जहिले पनि एक्लै हुने चाहिँ मान्छे सफरिङमा हो, मान्छे सफरिङमा छ नि जब त्यो मान्छे एक्लै हुन्छ।
एकदमै।
र म पनि त्यस्तै मान्छे हो, म पनि कसैलाई चाहिँ वर्समा सपोर्ट गर्ने हो क्या। म त्यो कसैलाई त्यो कसैको खुसी कसै अलरेडी सक्सेस भएर म त्यहाँ गएर ठिकै पार्ने मान्छे होइन। म जहिले पनि अर्काको सफरिङमा हुन चाहन्छु है, अर्काको स्ट्रगलमा हुन चाहन्छु। र बरु मलाई त्यो सक्सेस हुँदाखेरि ठिकै छ, याद गर्न गरेन, तर सफरिङमा र साथमा चाहिँ बस्ने मान्छे म पनि हो। त्यसरी नै उहाँको जुन चाहिँ एउटा बिमारीहरू मैले देखेको, आँखाको अगाडि देखेको धेरैजना मैले चिनेको बिमारीहरूलाई पनि लाइक जाति बनाएको छ उहाँले है। इभन एकजना पण्डित हुनुहुन्छ, हाम्रै घरमा पण्डित गर्नुहुन्थ्यो, he was in a severe condition है। त्यति बेला उहाँले उहाँलाई राम्रो पर्सनल चिन्दैन थियो है, र पनि उहाँले चाहिँ उहाँको ट्रिटमेन्ट न्युटिया जस्तो जग्गामा लगेर चाहिँ ट्रिटमेन्ट गरेर जाति बनाइदियो, लाइक आइसियुमा भेन्टिलेटरमा बसेको मान्छेहरू।
ओके।
त्यस्तो मान्छेसँग त अभियसली जुड्नु चाहन्छु म होइन। मैले चाहिँ उहाँको त्यो हेरेको, मैले उहाँको त्यो हिजो चिफ सिएम भनेर he is a powerful त्यो भनेर मैले हेरेको होइन होइन। Because life like अब कस्तो भन्छ, लाइफ is unpredictable, भोलि के हुन्छ कस्तो थाहा छैन। र जहिले पनि म चाहिँ के हेर्छु, मान्छेको क्वालिटी हेर्छु है, मान्छेले अर्को मान्छेलाई कसरी ट्रिट गर्छ म चाहिँ त्यो हेर्छु। मलाई त्यो फल्ना ढिस्का जति भइगयोस् मलाई मतलब छैन, सिधै कुरा हो। किनभने लाइफमा आज हामी पनि जिरोबाटै हामी यहाँसम्म पुगेको है। हामी स्किल्ड मान्छे हो, हामी स्किल्ड मान्छे हो, जसरी नै हामी गरी खान सक्छौँ नि है, we are skilled person. तर जस्तो मान्छेले चाहिँ कसरी अर्कालाई ट्रिट गर्छ that is very important. So उहाँको त्यो कुरा र उहाँले जुन प्रकारले अरूसँग अलिकति जुड्नुहुन्छ, जुन प्रकारले उहाँले अरूलाई बुझ्नुहुन्छ है, उहाँको चाहिँ भनाइ चाहिँ के छ भने तपाईँलाई म एज अ होल सिनारी भनिदिन्छु, यो मलाई मैले त्यो मलाई बादमा उयो गर्दा पनि हुन्छ, बट योपालि गभर्मेन्ट फर्म पनि उहाँकै एउटा फेसले भएको हो। उहाँको जुन चाहिँ एउटा फेस छ र जुन चाहिँ उहाँको फेस भ्याल्यु छ र जुन प्रकारले उहाँ खट्यो है, तपाईँलाई म भन्छु, म त्यो टाइममा लाइक I was in म रिनकमै थिएँ होइन, जुन दिन उहाँ त्यहाँ आउनुभएको थियो, he was a candidate from Rnok only.
ओके। ओके।
र जुन दिन उहाँ त्यहाँ आउनुभएको थियो, किन म चाहिँ जे देखेको कुरा भन्छु है, म कसैलाई प्रेज गर्ने होइन, ब्याक फ्याक्ट कुरा फ्याक्ट हो होइन।
यस। सत्य कुरा।
उहाँले मलाई केही भन्नुभयो नराम्रो भने म त्यो पनि भन्छु, म त्यस्तो मान्छे हो। अब जुन कुरा हो त्यो हामीले भन्नुपर्छ।
एकदमै।
पाक्योङदेखि त्यो र्याली सुरु भएको थियो, I was leading the rally, म र्याली मैले लिड गर्दै थिएँ।
ओके।
पाक्योङदेखि त्यो र्याली सुरु भएको, पाक्योङदेखि लिएर चाहिँ टिल रिनकदेखि घुमेर आउँदासम्म चाहिँ उहाँले चाहिँ बाटोको एक एकवटा सिङ्गल सिङ्गल मान्छेलाई गाडीहरू उत्रै भेट्यो है। अब त्यो चाहिँ एउटा एकदमै प्राइम फ्याक्टर हो क्या। नर्मली अब मान्छेसँग एउटा दुइटा मान्छेसँग भेट्दा त हामी अब थाक्छ नि त है, तर त्यो एनर्जी चाहिँ मैले क्या एउटा फिल गरेँ नि, अब मान्छे त्यसै लाइक त्यहाँ पुगेको हुँदैन भन्ने चाहिँ हुन्छ नि। लाइक अब आज हामीले स्पोर्ट्सको पिनाकलमा पुगेपछि एउटा माथि पुगेर आज वर्ल्ड च्याम्पियनसम्म पनि खेल्दाखेरि नि हामी पनि त्यसै पुगेको हुँदैन है, त्यहाँ एक्स फ्याक्टर हुन्छ।
सिमिलरली उहाँ पनि त्यहाँ त्यसै पुगेको होइन रहेछ। उहाँले इच एन्ड एभ्री मान्छे, एक एकवटा मान्छेलाई भेट्दै, टिका लाउँदै, उहाँले भेट्दै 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 गएको क्या। मैले देखेँ क्या उहाँको त्यो एउटा जुन चाहिँ जुनुन छ, जुन चाहिँ उहाँको एउटा सङ्घर्ष छ, जुन चाहिँ उहाँले एउटा अब भनौँ भने एउटा स्ट्रगलिङ लाइक उहाँको पनि लाइफमा धेरै स्ट्रगल छ है। कुरै गर्नु भने एउटा कतिवटा कतिवटा पात्रामा चाहिँ इन्सपिरेसन लिनु सकिन्छ नि। के सिकाउँछ भन्दाखेरि चाहिँ जस्तै लाइफमा सिचुएसन आयो भने गिभअप चाहिँ नगर्नु भन्ने हुन्छ नि। Like he didn't give up even after है, उहाँको जुन चाहिँ लाइफमा फेसमा आयो है, त्यो चाहिँ लाइफमा गिभअप नगर्नु भने चाहिँ उहाँकोबाट सिक्नु सकिन्छ कतिवटा पात्र चाहिँ। सो मैले आफ्नो आँखाले देखेँ र मलाई धेरै राम्रो पनि लाग्यो है, the way he connects with the people। लास्टमा त अब यस्तो नि, हामी नेता बनाउने पनि जनता हो नि है, र माया त उहाँलाई गर्नु पऱ्यो, जनतालाई गर्नु पऱ्यो नि त है, because त्यहाँ राख्ने पनि जनता हो नि।
एकदमै। जनता हो।
आज म जहाँ पनि छु, सञ्जय बुढाथोकी है, एउटा सञ्जय बुढाथोकीलाई बुढाथोकी बनाउने पनि अब मान्छे नै हो नि, Because उहाँकै सपोर्ट, उहाँकै आशीर्वाद, उहाँहरूले नै मलाई माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ र त म आज एउटा मेरो नाम छ, फेम छ है।
एकदम। त्यहाँ
त्यसरी नै मलाई पनि लाग्छ एउटा लिडर भएपछि, एउटा नेता भएपछि चाहिँ डाइरेक्टली कनेक्टेड चाहिँ ग्राउन्ड लेभलको मान्छेसँग हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि। ग्राउन्ड लेभलको दुःख बुझ्ने हुनुपर्छ, किनभने माथि त सबै अब तपाईँको त्यो फेब्रिकेटेड हुन्छ क्या कतिवटा कुराहरू, फेब्रिकेटेड कुराहरूले गर्दाखेरि चाहिँ त्यो बिग्रिन्छ कतिवटा पारा चाहिँ। अन्त मलाई चाहिँ त्यही लाग्छ, अब एकदमै ग्राउन्ड लेभलसँग कनेक्टेड होस् र जसकोमा केही छैन उसको कामहरू होस्, म जहिले पनि त्यही भन्ने हो। यो कुरा गर्दा म एउटा कुरा पनि गर्न चाहन्छु, अब लाइफमा जिउनुको लागि सबैलाई आफ्नो एउटा काम चाहिन्छ है। र मैले चाहिँ कहिले पनि अब मेरो घरको छेउमा तपाईँको चारवटा फार्माहरू छ है, फार्मेसी कम्पनीहरू छ, के के छ, मैले कहिले पनि त्यहाँनिर चाहिँ म काम गर्छु भनिनँ, कहिले पनि म बस हाल्छु भनिनँ, कहिले पनि कन्ट्र्याक्ट गर्छु भनिनँ।
ओके।
किन भनिनँ भन्दाखेरि चाहिँ मेरो भाइ बहिनीहरूले काम पाओस् भनेर नि है, मेरो भाइ बहिनीहरूले त्यहाँ काम गरोस्, म त केही न केही गरिहाल्छु भन्ने एउटा मेरो विचार हो नि त है। र सिमिलरली म चाहिँ के चाहन्छु भनेदेखि सिक्किमको हरेक युवाहरूले गरी खानु पाओस् भन्ने मेरो चाहिँ एउटा इच्छा हो क्या। जो मान्छेकोमा गरी खाने साधन छैन उसले गरी खाने साधन पाओस् है। अब जसले मनले सघाएको छ है, त्यो व्यक्तिहरू पनि कतिवटा छुट्दैछ र कतिवटा चाहिँ कुराहरू फेब्रिकेटेड बनाइदिन्छ क्या। सो उहाँको चाहिँ त्यही छ, उहाँ चाहिँ डाइरेक्ट एउटा ग्राउन्ड लेभलको मान्छेसँग कनेक्ट हुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ उहाँको, एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ।
र उहाँलाई म त्यो कुरामा एकदम एप्रिसिएट गर्छु र उहाँले जुन प्रकारले बिमारीहरूलाई सपोर्ट गर्नुहुन्छ है, र जसरी उहाँ एउटा एकदम सेन्टिमेन्टमा बस्ने मान्छे हो है, त्यो चाहिँ मलाई एकदम राम्रो छ। The way he support the स्पोर्ट्सम्यानहरूलाई, जति स्पोर्ट्सम्यानहरू छ है, अब जति हाम्रो प्रिभियस फुटबलर भाइहरू छ, उहाँहरूको लागि उहाँले एसपिएल जुन गराइदिनु भएको छ, सिक्किम प्रिमियर लिग, त्यो एकदमै ठुलो एउटा प्लेटफर्म उहाँले पाइरहेको छ। त्यसरी नै अब भनौँ भने अरू स्पोर्ट्सहरू पनि त्यति नै प्रायोरिटी अहिले पाइरहेको छ। र त हाम्रो काम चाहिँ के हो भन्दा हामी स्पोर्ट्सम्यानहरूले चाहिँ उहाँलाई चाहिँ भन्नु पऱ्यो नि त, यो बाटो सही हो सर, यो ठिक हो, यो ठिक हो, र हामीले कसरी नानीहरूलाई अगाडि ल्याउनु पर्ने, कसरी एउटा सिक्किमलाई पनि एउटा स्पोर्ट्सको क्षेत्रमा कसरी अगाडि लानुपर्ने, त्यो चाहिँ अब हामी जस्तो मान्छेको जिम्मा जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ है।
हजुर
भनेपछि यो एउटा टर्निङ पोइन्ट है, सिक्किमको चिफ मिनिस्टर प्रेमसिंह तामाङ गोलेज्यूको एउटा जुन काम गरेको देख्दा है, जुन एउटा जति पनि खेलाडीहरूलाई, सिक्किमको खेलाडीहरूलाई माया गरेको देख्दा पनि तपाईँ एउटा इन्सपायर हुनुभएको अनि तपाईँ एउटा संलग्न भएर काम गर्नुभएको रहेछ भनेपछि है, कम्प्लिट कुरा बुझ्दाखेरि चाहिँ।
हजुर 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 अभियसली हजुर
ओके, अब है नेक्स्ट क्वेसन म तपाईँलाई विथ फोटो दिनेछु है। ओके, देखिहाल्नुभयो तपाईँले दुईजना लिडर्स।
हजुर हजुर।
किन मैले यो स्क्रिनमा दुईजना लिडर्सको फोटो राखेको छु भन्दा चाहिँ उहाँहरू जल्दो बल्दो लिडर्सहरू रहनुभएको छ। किनभने मैले धेरै पूर्व नेताहरूलाई पनि राख्न सक्थेँ है, जसले सिक्किमको लागि धेरै कामहरू गर्नुभएको थियो। तर अहिले प्रेजेन्ट सिनारीमा सिक्किममा छ अपोजिसन पनि, अहिले सिटिजन एक्सन पार्टीले निभाइरहनु भएको छ, बट उहाँहरूले सिक्किम चलाउनु भएको छैन। ताकि एउटा उहाँलाई मैले दुईजना जो 25 इयर्स गर्नुहुने र 10 इयर्स अहिले लगभग अब 10 इयर्सै भनौँ एसकेएम पार्टी है, 5 इयर्स चलाइसक्नु भएको छ, उहाँ 10 इयर्सको चिफ मिनिस्टर भनौँ, 25 इयर्स र 10 इयर्सको चिफ मिनिस्टर प्रेमसिंह तामाङ गोले एन्ड पवन कुमार चामलिङ दुईजना हुनुहुन्छ। तपाईँले चाहिँ दुईजना लिडर्समा मनबाट तपाईँलाई को राम्रो लाग्छ लिडरसिप क्वालिटीमा है, सिक्किममा लिडरसिप क्वालिटी भएको व्यक्ति को लाग्छ, अलिकति फर्स्ट त्यो भनिदिनुहोस् न हामीलाई।
अब अबाउट हेरौँ भने चाहिँ अब बोथ are leaders है, लिडर्स लिडर्स चाहिँ हो।
ओके।
र उहाँको आफ्नो टाइममा अब लाइक 25 वर्ष उहाँले चलाउनु भयो है। र अब कुरा सिधै गर्नु भन्दाखेरि चाहिँ चिफ मिनिस्टरसँग चाहिँ लाइक हामी एउटा मनले कनेक्ट हुन सक्छौँ, हुन्छ नि। लाइक एउटा कस्तो भन्दा चाहिँ फेब्रिकेसन छैन। अब जस्तो भन्दा चाहिँ एउटा जुन चाहिँ अब I'm not, don't take me otherwise है, अब एउटा हुन्छ नि बिचमा त्यो जुन चाहिँ एउटा ब्यारियर हुन्थ्यो नि, डरलाग्दो खाले ब्यारियर छैन है।
ओके। प्रेजेन्ट चिफ मिनिस्टरसँग?
होइन, प्रेजेन्टसँग चाहिँ डरलाग्दो खालको ब्यारियर चाहिँ हुँदैन, हुन्छ नि बिचमा। अब जस्तो सिएमकोमा जानै नपाउने त्यस्तो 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 हुँदैन।
ए ओके ओके ओके।
र अर्को कुरा चाहिँ अब भन्नु हो भने अब मलाई चाहिँ as a leader, as a person है, के भन्छ, I applaud Prem Singh Golay Tamang है। म उहाँलाई नै like as a good leader म भन्छु है, because the way he treats people, मैले त्यही भनिहालेँ नि, जसरी उहाँले अर्को व्यक्तित्वलाई ट्रिट गर्नु, उहाँको जुन चाहिँ पोलिटिक्सको जुन चाहिँ भित्रको कुराहरू छ, लाइक त्यो कुराहरूमा त हामी त्यो कमेन्ट गर्ने लेभलको होइन, because I'm a sportsman है।
ओके ओके, भन्न चाहनुहुन्छ। okay.
र त्यो त अपार्ट फ्रम that है, हाम्रो present chief minister honourable CM साहब पिएस गोले, उहाँको चाहिँ के छ भन्दा नि, he connects with the people. मैले भनेँ नि, उहाँकोमा त्यो एउटा जुन चाहिँ हुन्छ नि एउटा मान्छेको क्या, त्यो जग्गामा पुगेपछि एउटा औरा हुन्छ, मान्छे भयङ्कर हुन्छ नि, त्यो छैन उहाँकोमा, हुन्छ नि। यो भेरी सिम्पल। त्यो जस्तो तपाईँले देख्नुहुन्छ, लाइक उहाँ छेउमा पनि त्यस्तै हुनुहुन्छ। Like I can talk with him. उहाँले चाहिँ कस्तो हुन्छ भने चाहिँ बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै सजिलो, लाइक फर्स्टमा नर्भस हुन्छ नि, लाइक मान्छे हुएभर गोज, अब सिएम हो नि होइन, हुएभर गोज के सोच्छ होला, म कसरी प्रेजेन्ट हुनु, कसरी के भन्नु, बट उहाँले चाहिँ त्यो सेकेन्ड जो उहाँको बात मार्ने मान्छेलाई चाहिँ एकदम इजी बनाइदिनुहुन्छ क्या।
यस, एक्ज्याक्ट
That is his quality. अन्त उहाँले चाहिँ कस्तो भन्छ, he treats people very good. So मैले भनिहालेँ नि, अभियसली मैले उहाँलाई सपोर्ट गरेको कारण त्यही बिमारी होइन, बिमारीहरूलाई उहाँले हेर्नु, त्यो त मैले पहिला देखिनँ होइन, पहिला देखिनँ मैले है, त्यो प्रकारले जुन प्रकारले बिमारीहरूलाई जाति भएर आयो है, जुन प्रकारले अब इभन एज अ स्पोर्ट्सम्यान हामीले के पायौँ त्यो टाइममा, लाइक है, मैले त अहिलेदेखि मैले खेलेको होइन, it's been long time मैले खेलेको त कहिलेदेखि हो होइन, तर अहिले आएर CM is calling me, उहाँ बोलाएर मलाई एप्रिसिएट गरेर है, आफ्नो पर्सनल पेजबाट हालेर, like there are various kinds of appreciation.
देख्नु भएन। ओके
Last year मेरो नाममा एसबी क्लासिक भयो, सञ्जय बुढाथोकी क्लासिक, जुन चाहिँ मेरो नाममा एउटा बडी बिल्डिङ च्याम्पियनसिप भयो, त्यो पनि त मेरो लागि एउटा ठुलो एउटा अनर हो नि त होइन।
ओके, अनर एकदमै
अन्त अभियसली या अब तपाईँको हेर्नु पर्दाखेरि चाहिँ as a good leader, leader के हो, लिडरले चाहिँ अब आफ्नोमा त्यो एउटा भयङ्करपन्थी म यो मै हुँ हुनु भएन नि, उहाँले सबैलाई समेटेर हिँड्नु सक्नु पऱ्यो।
एकदमै
लाइक त्यस्तै हो अहिलेको प्रेजेन्ट चिफ मिनिस्टरले चाहिँ सबैलाई समेटेर हिँड्नुहुँदैछ र obviously yeah is a good leader for me.
For me.
हजुर
Okay, तपाईँको लागि चाहिँ भनेपछि प्रेजेन्ट चिफ मिनिस्टर एउटा गुड लिडरसिप क्वालिटी भएको लाग्छ।
हजुर हजुर हजुर
अनि पवन चामलिङज्यूको तपाईँलाई मन परेको कुनै पार्ट छ ताकि सिक्किमको लागि यो गर्नु भएर म एकदम त्यो चाहिँ एउटा खुसीको कुरा हो भन्ने कुनै पनि माइन्डमा एउटा कुनै पार्ट फर्मर चिफ मिनिस्टरको?
हजुर हजुर। त्यो टाइममा अझ अब तपाईँको गर्नुभएको कारणमध्ये मलाई एउटा त्यो एउटा एज अ अर्ग्यानिक स्टेट उहाँले जुन चाहिँ प्रमोट गर्नु चाहनुभएको थियो सिक्किमलाई, that was a good part.
ओके, के भन्नुभयो सर?
जुन चाहिँ अर्ग्यानिक स्टेट उहाँले जुन चाहिँ प्रमोट गर्नु चाहनुभएको थियो, that was a good part भनौँ न त्यो टाइममा।
Okay okay okay, good part.
हजुर,
अनि उहाँको ब्याड पार्ट चाहिँ कुन चाहिँ छ सर?
ब्याड त होइन, अब उहाँ लाइक यस्तो नि
तपाईँ हुनु त यो पोलिटिसियन्समा तपाईँ एउटा स्पोर्ट्सम्यानले भन्न मिल्छ मिल्दैन, तर एज अ पर्सन तपाईँको है देख्दाखेरि चाहिँ उहाँको कुनै ब्याड पार्ट तपाईँले नोट गर्नुभयो?
होइन, लाइक होइन, हजुर, एज अ पर्सन मैले त्यही भनिहालेँ नि, the way the person treats the other person है, त्यही हो नि त।
ओके ओके, त्यो कुरा चाहिँ
लाइक अब आज म इन्टरनेसनल एरामा खेल्दैछु, इन्टरनेसनल एथलिट म खेल्दैछु है, भोलिको दिनमा मैले जिममा भर्खर जाने बिगिनर्सलाई त मैले ओए भनेर बोल्नु भएन नि होइन, मैले उसमाथि हाँस्नु भएन नि त, बुझ्नुभयो नि तपाईँले।
ओके ओके, यस यस यस,
लाइक जस्तै औरामा बसेर मान्छेले अर्को मान्छेलाई कसरी ट्रिट गर्छ नि, त्यो चाहिँ तपाईँको ठुलो डिफ्रेन्स हो नि त होइन।
ठुलो डिपेन्ड गर्छ।
सायद त्यो चाहिँ थिएन होला उहाँमा जस्तो लाग्छ मलाई चाहिँ है।
ओके, लाग्छ। ओके, भनेपछि with the treat like with peoples है, जति पनि मान्छेसँग उहाँको एउटा बोल्ने तरिका र कतिवटा बात गर्ने तरिका र कसैको प्रब्लम्सले आफ्नो नसोचिदिने टाइपको लाग्थ्यो, that means है।
एक्ज्याक्टली,
ओके, भनेपछि उहाँको अलिकति दुइटै बुझ्यो नि त, राम्रो काम पनि गर्नुभयो आफ्नो पोइन्ट अफ भ्यू।
मेरो चाहिँ आफ्नो पोइन्ट अफ भ्यू चाहिँ त्यो हो, अब I don't आफ्नो हो सबै।
ओके, अनि तपाईँले चिफ मिनिस्टर अहिले प्रेजेन्ट चिफ मिनिस्टर प्रेमसिंह तामाङ गोलेज्यूको त सारा सिक्किममा नै याद छ है, उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको इन्सपिरेसन, उहाँले दिनुभएको युथहरूलाई माया, सबै कुरा त छँदै नै छ, सबै सारा सिक्किमलाई नै थाहा छ, सारा जनतालाई नै थाहा छ। तर तपाईँले देख्दा कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई मन नपर्ने पार्ट छ जस्तो लाग्छ? कतै छ तपाईँले देख्दाखेरि यो पार्ट चाहिँ नभइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुन लाग्छ तपाईँको हेराइमा?
अन्त तपाईँको मलाई चाहिँ के लाग्छ भने नि, अब लाइक यो जब when party start भयो है, जब उहाँ अब लाइक स्पोर्ट्सम्यान भन्दैछु, उहाँको स्ट्रगलिङ फेसमा म थिइनँ नि है, जुन टाइम उहाँ स्ट्रगलिङ गर्नुहुँदै थियो नि त, लाइफमा त्यो टाइममा म थिइनँ उहाँसँग, तर अपार्ट फ्रम that जबदेखि जुडेँ त्यहाँदेखि मनबाट जुडेँ होइन।
ओके।
म त्यो टाइममा थिइनँ होला जब उहाँ स्ट्रगल गर्नुहुँदै थियो, तर जबदेखि म उहाँसँग जुडेँ म मनबाट जुडेँ नि। लाइक मनबाट जुड्नु र बाहिर जुड्नुमा धेरै फरक छ नि। फेब्रिकेटेड मान्छे हुनु र रियल मान्छे हुनु धेरै फरक छ नि।
एकदमै।
हामी चाहिँ रियल मान्छे हो। लाइक if मैले भनिहालेँ त, इफ उहाँलाई सपोर्ट गर्छु म सेक्री गर्छु, इफ गर्दैन म गर्दिनँ होइन।
ओके।
सो त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अब नराम्रो पार्ट चाहिँ मलाई त्यस्तो भन्नु चाहिँ मैले के चाहेको भन्दाखेरि चाहिँ धेरैजना अब भाइ बहिनीहरू पनि हुनुहुन्छ जसले चाहिँ अब मेन टाइममा है सपोर्ट गरेको छ है। सायद उहाँहरू कतिजना अगाडि आएर बोल्नु सक्दैन होला है, कतिजनालाई अब लाइक उहाँ मुख्यमन्त्रीकोमा कुरा पुग्ने बित्तिकै त उहाँले त सुन्ने नै हो।
ओके।
Because तपाईँले देख्नुहुन्छ कतिजनाको भेरियस निड्सहरू कतिजनाको फुलफिल गरिदिनु भएको छ उहाँले, र कतिजना चाहिँ बिचरा बोल्नु सक्दैन, अगाडि आउनु सक्दैन, उहाँको कुरा कतिजना लगिदिँदैन।
पक्का।
त्यस्तो व्यक्तित्वहरूको चाहिँ सरसँग डाइरेक्ट कनेक्ट हुनुपर्छ। सायद अब मैले चाहिँ सोचेको कि सायद मेरो चाहिँ एउटा सानो एउटा आइडिया कि कस्तो पाराले भन्दाखेरि चाहिँ एउटा जिपियुमा चाहिँ हामीले चाहिँ के भन्छ जिपियु भन्छ तपाईँको, त्यहाँ चाहिँ डल्लै एउटा हुन्छ नि वार्डको एउटा जिपियुमा 7वटा वार्ड समथिङ हुन्छ, डल्लै राखेर चाहिँ कमसेकम नभ्याए पनि 6 महिनामा एकपल्ट चाहिँ सरको डाइरेक्ट क्या हो त्यो ग्राउन्ड लेभलको मान्छेसँग कनेक्ट होस् भनेको मैले चाहिँ हुन्छ नि, थ्रु भिडियो कन्फरेन्स भए पनि लाइक भेट्नु परेन पर्सनली, लाइक उहाँ चाहिँ एज अ जसरी अब प्राइम मिनिस्टरको मन की बात हुन्छ पिएम मोदीको, त्यसरी नै त्यसमा चाहिँ अब जो मान्छेहरू अलरेडी त्यहाँनिर छ, जो मान्छेको अलरेडी काम भइसकेको छ त्यो मान्छेहरू चाहिँ होइन होइन।
समथिङ हुन्छ। ओके। यस।
त्यहाँनिर धेरै मान्छेहरू छन् जसको काम भएको भएको हुन्छ होइन, कतिजनाको काम भएको भएको हुन्छ र यस्तो व्यक्तित्वहरू छ बिचराहरू अगाडि आएर बोल्नु सक्दैन नि त, उहाँले पनि सहाएको हुन्छ नि त। भोट त सबैको एउटै हो नि, मेरो पनि भोट एउटै हो, एउटा मुनिको मान्छेको पनि भोट त एउटै हो नि।
एउटै हो।
उहाँले चाहिँ कस्तो गरेर गर्नुपर्छ भन्ने मेरो एज अ सजेसन, सरले चाहिँ कमसेकम त्यो ग्राउन्ड लेभलको मान्छेसँग चाहिँ उसको त एरिया एमएलएसँग त कनेक्ट हुन्छै हुन्छ है।
एकदमै।
थ्रु एरिया एमएलए पनि अब यसमा बाइपास हुने कुरा आएन, किन because उहाँ एरिया एमएलए पनि तपाईँको एरियाको त फर्स्ट हो र जसले पनि अब सरसँग कुरा राख्नु चाहन्छ त्यो मान्छेहरूले चाहिँ कमसेकम 6 महिनामा एकपल्ट चाहिँ अब सरले डाइरेक्ट नभेट्ने एउटा भिडियो कन्फरेन्सको माध्यमबाट चाहिँ उनीहरूको दुःख पोख्याउनु सक्यो भने चाहिँ सायद कतिजनाको अब सल्युसन्सहरू निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अझै पनि है।
मलाई चाहिँ त्यो लाग्छ because कतिजनाको यस्तो हुन्छ नि, यो कुरा म मुख्यमन्त्रीलाई मात्रै भन्छु भन्ने पनि हुन्छ, कतिवटा कुरा मुख्यमन्त्रीले मात्रै सल्भ गर्नु सक्ने पनि हुन्छ है।
एकदमै एकदमै।
र त्यो चाहिँ अब with the permission with the area MLA है सँगै बसेरै तपाईँको भिडियो कन्फरेन्सिङमा चाहिँ ती मान्छेहरू जो मान्छेहरू चाहिँ अलिक बोल्नु सक्दैन, जो मान्छेहरूको चाहिँ कुरा लागिदिने कोही छैन, त्यो मान्छे होइन जसले चाहिँ कुराहरू चाहिँ पुगिरहेको त्यस्तो चाहिँ होइन, किनभने बिचरा एक टाइममा उहाँले पनि त सपोर्ट गरेको हुन्छ नि त, आश राखेको हुन्छ, because CM सबैको हो नि त, मेरो पनि हो, सबैको हो नि।
ओके। होइन। एकदमै एकदमै।
त्यो लागि चाहिँ मलाई चाहिँ त्यो चाहिँ लाग्छ कि सरले टाइम निकाल्नु भयो भने चाहिँ कमसेकम त्यो चाहिँ गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि यसमा ब्याड पार्ट रहेन।
ब्याड पार्ट छैन।
ओके। उहाँले प्रेजेन्ट चिफ मिनिस्टरले एउटा सजेसन्स पनि दिनुभएको छ है एज अ युथ आइकन है को रूपमा, ताकि ग्राउन्ड जिरो लेभलको जति पनि जनसमुदायलाई भेट्नको निम्ति सर पुग्नै नपाए तापनि एटलिस्ट जेपियुको जनताहरूलाई भेला गरेर विथ भिडियो कन्फरेन्सको माध्यमबाट पनि जनताहरूसँग सोझै सम्पर्क गर्न सकिन्छ होला भन्ने एउटा आइडिया पनि दिनुभएको छ र सजेसन्स पनि यो पोडकास्टको माध्यमबाट छोड्नु भएको छ।
हजुर हजुर,
सो अब हामी अन्तिम क्षणमा आइपुगिसकेको छौँ है। दुवैजना लिडर्सको पनि हामीले हेरिसकेको छौँ, उहाँको विचार, उहाँको के कस्तो भावना थियो। अनि यो फोटो चाहिँ कहिलेको हो सर? अलिकति क्लियर आउट, तपाईँको युथ लिडर हुनुहुन्छ है।
यो चाहिँ जुन दिन गभर्मेन्ट फर्म भयो योपालि हाम्रो तपाईँको I think 2 June 2024को दिन चाहिँ यो चाहिँ मिन्तोक ग्याङमा हो।
ओके।
मैले सरलाई पाल्जोर स्टेडियममा पनि उहाँलाई मैले कङ्ग्रेचुलेट गरेको थिएँ पर्सनली, अँगालो मार्नु भएको थियो मलाई, र यो पनि त्यही दिनको लागि हो, उहाँ माथि गएको थिएँ म मिन्तोक ग्याङमा, र त्यो चाहिँ तपाईँको उहाँलाई बधाई दिन गएको थिएँ म First day.
जानुभएको। okay, धेरैजनाको क्वेसन्स थियो है, सञ्जयज्यूलाई मात्रै भेटेको हो कि भन्ने, तर तपाईँ बधाई दिन जानुभएको थियो।
हजुर
Okay, all right, thank you so much तपाईँलाई है। अति नै मिठो अन्तर्वार्ता भएको छ, अति नै मिठो कुराकानी भएको छ। आज लगभग धेरै समय लियौँ तपाईँको है, तर पनि यति मिठो कुराकानी तपाईँहरूले सिक्किमको।
हजुर, no problem, thank you so much. अन्त एउटा सानो कुरा कि लाइक आज म यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई बाहिर दिल्लीमा पनि एक दुईवटा जग्गामा बोलाएको छ, अन्त एउटा जग्गामा यस्तो फेलिसिट पनि हुँदैछु म जहाँ चाहिँ सेन्ट्रल मिनिस्टरले गर्दैछ फेलिसिटेसन है।
ओके।
त्यो चाहिँ अब मेरो अपार्ट फ्रम that मलाई चाहिँ के फिल भयो भने तपाईँले जस्तो भन्नुभयो, म आज आएको चाहिँ के गर्नु चाहिँ हामीले काहीँ न काहीँबाट चाहिँ हामीले हाम्रो सिक्किमकै कुराहरूलाई हामीले सपोर्ट गर्नु भन्छु म जहिले पनि, because तपाईँले जुन एउटा नयाँ स्टेप सुरु गर्नुभयो है, जस्तो अब पोडकास्ट भन्ने बित्तिकै लाइक यहाँ चाहिँ मान्छेले आएर आफ्नो मनको कुराहरू एक्सप्रेस गर्नु सक्छ, यो कुरा चाहिँ पब्लिकमा पुग्नु सक्छ नि, होइन? सो म यही अपिल गर्न चाहन्छु, जतिजना पनि अब लाइक हुनुहुन्छ, तपाईँहरूले पनि अब हाम्रै सिक्किमकै च्यानल्सहरूलाई है, जसले अब मिहिनेत गरिरहेको छ है, तपाईँलाई म तपाईँको सम्पूर्ण टिमलाई अब म कङ्ग्रेचुलेट गर्न चाहन्छु, because तपाईँले यसरी एउटा मैले अब सुने, अब यसरी रेन्ट लिएर यसरी बनाएर तपाईँले यसरी है गर्नुहुँदैछ है, त्यसको लागि तपाईँलाई धन्यवाद।
Thank you so much sir, thank you so much.
र म यही अपिल गर्न चाहन्छु, मेरो पनि अब धेरै थोरै अलिअलि फलोवर्स छ, म पनि त्यही भन्छु, म पनि सबैजनालाई अब यही अपिल गर्न चाहन्छु कि जति सक्दो अब लिफ्ट गरिदिने, because अब अहिलेको यो इरामा त सोसियल मिडियाका फलोवर्स म्याटर्स अ लट सबैको लागि, होइन?
एकदमै एकदमै
इभन गभर्मेन्ट बनाउनुदेखि लिएर सबै थोकमा यो म्याटर गर्छै गर्छ।
एकदमै म्याटर गर्छ।
इभन यो मात्रै होइन, अब युरोपियन कन्ट्रिजतिर पनि हामी देख्छौँ। सो म चाहिँ भन्न चाहन्छु, तपाईँले जुन सुरु गर्नुभएको छ, मेक it a voice है, मजाले गर्नुहोस्। त्यसको बादमा चाहिँ अब होपफुल्ली अब फ्युचरमा गएर म पनि धेरै इन्सपायरिङ व्यक्तिहरूलाई यहाँ देख्न पाऊँ, उहाँहरूको कथाहरू सुन्न पाऊँ।
Thank you so much.
र फेरि पनि तपाईँलाई thank you and best wishes, thank you so much.
Thank you so much. So अब अन्तिम है, यत्रो मिठो अन्तर्वार्ता त भइसक्यो, तपाईँको जति सुन्यो त्यति सुन्न त मन लाग्छ, तर पनि है हामीले यसलाई विभिन्न एपिसोड बनाएर हाल्न पर्ने हुन्छ।
हजुर, ए
सो अन्तिममा लाइफलाई कसरी लिनुभएको छ, लाइफ के हो युथहरूलाई है, विशेष त तपाईँलाई जतिजनाले फलो गर्नुहुन्छ, जतिजनाले माया गर्नुहुन्छ, उहाँहरूको निम्ति चाहिँ जीवन के हो र कसरी जिउनुपर्छ, लाइफलाई कसरी हेर्नुहुन्छ, अन्तिम एउटा म्यासेज छ।
ओके। अब अहिले बुझ्दाखेरि मैले भनेँ तपाईँलाई, अहिले बुझ्दाखेरि चाहिँ लाइफमा स्ट्रगल्स मेरो पनि छ, चिफ मिनिस्टरको पनि छ, प्राइम मिनिस्टरको पनि छ है, प्रेसिडेन्टको पनि, जसको पनि छ। लाइफमा स्ट्रगल सबैको छ। अहिले तपाईँको केजुअल लेबर काम गर्नेको पनि छ है, हाम्रो पनि छ।
एकदमै।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हामीले लाइफमा सबैभन्दा है ठुलो कुरा हामीले माया गर्नुपर्ने, हामीले याद गर्नुपर्ने आफ्नो बाउ आमा हो है, आफ्नो फ्यामिली हो। र फर्स्ट प्रायोरिटी चाहिँ फ्यामिलीजलाई जहिले पनि दिनुपर्छ मेरो विचारमा। र अर्को कुरा चाहिँ लाइफलाई यति साह्रो सिरियस पनि लिनु हुँदैन जहाँ चाहिँ हामी जिउनै बिर्सिन्छौँ है। भन्नु सजिलो छ, अब कतिजना दुःख नगरी पनि हुँदैन है, हातमुख जोड्नुपर्छ। मैले चाहिँ लाइफमा गएर के बुझेँ भन्दाखेरि चाहिँ सबै थोक तपाईँको हुन्छ नि अब लाइक टाइम हुँदै गरिहाल्नु पर्ने रहेछ है। टाइम हुँदै गऱ्यो। म अहिले ट्राभल गर्छु बेसी जस्तो, म अब धेरै ट्राभल म एक्लै हुन्छु प्रायः ट्राभलिङमा, म खेल्नु जान्छु फेरि है। मैले के रियलाइज गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ समय आज मैले बिताएँ, अब म पहिलाको फोटो हेर्छु, अब लाइक त्यो टाइममा है मेरो यस्तो थियो है, त्यो अब हुन्छ नि एभ्री डे लाइक पास हुँदै जान्छ नि है, एभ्री डे पास हुँदै फेरि फर्केर आउँदा अभियसली म पनि त्यही रियलाइज गर्नु थालेको छु आजकल। जुन चाहिँ तपाईँको प्यासन छ त्यो प्यासन नछोड्नु, म चाहिँ त्यो भन्छु। गाह्रो पर्ला अब फलो गर्नु सक्न नसक्ला, तर प्यासन नछोड्नुहोस्। र अर्को कुरा जुन चाहिँ गर्नु मन परेको त्यो अर्काको मन नदुखाउनु हो, अर्काको नाम नभन्नु हो है, अर्काको हुन्छ नि पोल झोस बोकेर अर्कालाई बिगार्ने काम नगर्नु, त्यसको अपार्ट सबै गर्दा हुन्छ है। र मलाई लाग्छ त्यो जसले अर्कालाई बिगार्नु खोज्छ त्यो काहीँ न काहीँ गएर आफू झन् बेसी लड्छ है।
ओके।
अर्काको लागि विचार शुद्ध राख्नु, मलाई चाहिँ के लाग्छ भने मान्छेको इन्टेन्सन चाहिँ प्योर हुनु पऱ्यो। If I am supporting you, मेरो इन्टेन्सन प्योर हुनु पऱ्यो।
एकदमै
तपाईँलाई मैले सपोर्ट गर्दैछु भने तपाईँले मेरो कुरा अरूसँग राम्रो गर्नु सक्नु पऱ्यो, नट कि छेउमा मात्रै ठिकै पार्ने होइन।
एकदमै एकदमै।
र लाइफलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले लाइफलाई यसरी लिएको छु। मैले भनिहालेँ, मैले घरमा 20वटा कोठा बनाएँ भने है, एभ्रिडे म एक एकवटा बेडरुममा सुतेँ भने पनि है, लास्टमा गएर चाहिँ म अब बिहान उठ्यो है, उठेर सबै कामसाम गऱ्यो, हामी खाना खान्छौँ किचनमा गएर है, त्यसको बादमा निक्लिन्छौँ बाहिर, बाहिर निक्लेर लास्टमा गएर सुत्नु चाहिँ एउटा बेडै चाहिन्छ हामीलाई है।
एउटा मिनट
जति नै बिल्डिङ बनायो भने, जति नै गाडी बनायो भने, जति नै जे गरे पनि लास्टमा मान्छेको चाहिँ लाइफ एउटा कोठामा सीमित रहेछ क्या।
सीमित।
सो त्यो आफूले भएकोभन्दा बेसी पनि नखोज्ने म चाहिँ है, जति हुन्छ लाइफमा हुन्छ। र लास्टमा गएर चाहिँ छाप मैले समाजलाई के दिएँ है, लास्टमा गएर समाजमा मैले के छोडेँ, मेरो छाप आज मैले के दिनु गइरहेको छु, भोलिको दिनमा मैले के दिनु सक्छु, र भोलिको दिनमा कुनै दिन है इतिहास पल्टाएर हेर्दाखेरि है कुनै दिन यसो आउने नानीहरूले, अब अहिले त गुगल छ, गुगलमा खोज्दाखेरि भेटाओस् है, विकिपिडियामा भेटाओस्, र भएछ भने यस्तो काम चाहिँ गर्ने हो जहाँ चाहिँ एउटा आफ्नो नाम, एउटा च्याप्टर चाहिँ एउटा किताबमा चाहिँ इन्क्लुड होस् है, त्यस्तो काम चाहिँ गर्ने मेरो विचार छ। र बादमा गएर एउटा कुनै मार्ग या कुनै एउटा जग्गा चाहिँ आफ्नो नाममा होस्, त्यही नै हो बस्ने। अब अरू त केही पनि छैन लाइफमा होइन, जति गर्नु छ गरी। अब फर्दर त अब ठुलो गाडीमा हिँड्छु भन्ने पनि छैन है, ठुलो बिल्डिङमा बस्छु भन्ने पनि छैन, अब जति घुम्नु सक्छु घुम्छु होइन, बाउआमालाई टाइम दिन्छु।
छैन। ओके ओके।
र म त्यही भन्न चाहन्छु, अब फर्दर गएर चाहिँ सिक्किमबाट चाहिँ मलाई चाहिँ एउटा सपना छ, कमसेकम म ओलम्पिक त म भन्दिनँ, तर कमनवेल्थ गेममा चाहिँ कमसेकम दुई तिनजना त छोरीहरूलाई चाहिँ कमसेकम नानीहरूलाई चाहिँ त्यहाँसम्म चाहिँ पुऱ्याउनु सकौँ भन्ने मेरो सपना छ।
ओके,
कसैको सपनालाई पुरा गर्नुभन्दा ठुलो सपना अरू कुनै हुँदैन।
कुनै हुँदैन, पक्का हो सर, यति मिठो कुरा है।
हजुर हजुर हजुर।
अनि तर विवाह गर्न कतै ढिलो भएको हो कि जस्तो महसुस भइरहेको छ है, धेरैले यो क्वेसन सोध्नु भएको थियो, पब्लिक क्वेसन्स पनि हो यो। सो किन सर विवाहित जीवन चाहिँ तपाईँले नरुचाउनु भएको हो, अथवा हुन्छ नि एउटा कस्तो टाइपको केटी पर्फेक्ट पो नपाउनु भएको हो कि, विथ बडी बिल्डिङ भएको चाहिन्थ्यो हो कि, अथवा मोडल हो कि, किन सर यो कुरा चाहिँ अलिकति खुलस्ता गरिदिनुहोस् न।
होइन होइन, त्यो होइन, त्यो नर्मल अब टाइम तपाईँको लगन आएपछि तपाईँ भइहाल्छ
होइन, लगन त एकतिर छँदैछ, हुन्छ सर, तर इन्ट्रेस्ट नगर्नु भएको तपाईँले सर,
एउटै। हजुर, होइन होइन, त्यो मतलब अब अझै समाजको लागि के गर्छु भन्दै भन्दै हुन्छ नि तपाईँको अब अलिक ढिलो भएको।
ढिलो भएको? ओके, अब चाहिँ हुन्छ हो सर?
अब चाहिँ हुन्छ।
ओके ओके, किनभने धेरैजनाले रिलेसनसिपको स्ट्याटस सोध्नुपर्छ है, सञ्जयजी आउनुहुँदैछ भने चाहिँ भनेर मलाई इभन म्यासेज पनि आएको छ।
हजुर,
मैले किनभने मेरो एपिसोडमा अब सञ्जयजी हुनुहुन्छ भन्दा उहाँलाई मोडल्स मनपर्ने हो कि, अथवा हुन्छ नि एउटा फिमेल्सहरूको पनि त एउटा बडी बिल्डिङ गर्ने हुनुहुन्छ, उहाँ जस्तै मन परेको हो कि, अब नपाएर नगर्नु भएको हो कि पाएर नगर्नु, त्यो क्वेसन्स आइरहेको थियो नि त, त्यही भएर।
ए हो, होइन त्यस्तो होइन, अब तपाईँको त्यही हो, अब काममा बिजी, सेकेन्ड थिङ अब अझै गरौँ भन्ने हुन्छ मलाई चाहिँ, हुन्छ नि लाइक कसैको लाइफमा डिफ्रेन्स मान्छेले बुझोस् नबुझोस्, कतिले यति पनि भन्छ मलाई, भयो अब त नगर्नु यस्तो यस्तो भन्छ कि, बट कसैको लाइफमा डिफ्रेन्स ल्याउनु र मलाई लाग्छ मैले जुन चाहिँ काम अहिले गर्दैछु गएर अब 10-15 वर्ष बाद चाहिँ मूल्याङ्कन धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यस, एकदमै एकदम पक्का हुन्छ सर, यो चाहिँ पक्का हुन्छ।
हजुर,
भनेपछि काम सक्ने अनि बिहे गर्ने सोच्नु भएको छ है?
त्यही होला अब।
ओके, लेट चाहिँ नहोस् है सर, एकदम हामी पनि आउनेछौँ।
हुन्छ,
अनि अब फ्युचर प्लान चाहिँ तपाईँले यत्रो 3वटा गोल्ड मेडल सिक्किमको निम्ति, भारतको निम्ति ल्याइसक्नु भएको छ, अब फर्दर कहीँ जाने सोच्नु भएको छ, के छ अलिकति प्लानिङ?
हजुर हजुर हजुर, म योपालि मैले खेलेँ कि मलाई अब रेकर्ड राख्नु लागि चाहिँ मन छ एउटा तपाईँको 350 जस्तो चाहिँ मलाई उचाल्नु मन छ कि, लाइक हेर्छु, बट ट्राई चाहिँ गर्छु।
ओके ओके,
एउटा स्पेनमा छ कि, त्यसको लागि अब मैले प्रिपेयर हुनु पऱ्यो, म ट्राई चाहिँ गर्छु, नेक्स्ट इयर छ, ट्राई गर्छु।
ट्राई गर्नुहुनेछ। तपाईँ जब त्यो वेट लिफ्ट हुन्छ नि होल्ड गर्दै गर्नुहुन्छ है, यस्तो अब त्यो हामी त सपनामा पनि नसोच्ने कुरा हो, तपाईँकोमा आँखामा कसको फेस आइरहेको हुन्छ सर त्यस्तो?
हजुर हजुर हजुर, म त एकदम बजरङ्गबली हो,
बजरङ्गबली, ओके,
एकदम। म निम करोली बाबा पुरा बेसी मान्छु।
हजुर, ओके ओके ओके, निम करोली बाबा मान्नुहुन्छ तपाईँ?
निम करोली बाबा, निम करोली बाबा तपाईँ सुन्नुभएको होला। निम करोली तपाईँको हनुमानको अवतार हो, जुन चाहिँ कैँची धाममा तपाईँको सुन्नुभएको छैन होला।
ओके,
तपाईँको जुन चाहिँ मार्क जुकरबर्गदेखि लिएर तपाईँको जुन चाहिँ एप्पलको फाउन्डर थियो, के हो उहाँको नाम तपाईँको, उहाँदेखि उहाँको जर्नी पनि त्यहाँबाट सुरु भएको हो है।
ओके,
उहाँ चाहिँ एउटा हनुमानको एकदम साक्षात अवतार भन्नुहुन्छ है। म जान्छु उहाँको चाहिँ समाधि चाहिँ तपाईँको यता वृन्दावन नजिक छ, तर उहाँको जुन चाहिँ मन्दिर चाहिँ कैँची धाम नैनीतालमा छ।
ओके,
म चाहिँ एकदमै उहाँको र हनुमानको म बिलिभर हो।
ए ओके,
मेरो घरमा बाबा चाहिँ शिवजीहरू एकदम मान्नुहुन्छ, म पनि मान्छु। र म चाहिँ एकदम पाठ पूजाहरू पनि पुरा गर्छु। र त्यसको बादमा अब इभन मलाई इन्टरनल शक्ति मैले इभन योपालि फिल गरेँ।
ओके,
एउटा सानो इन्सिडेन्ट भएको थियो मसँग, 150 केजी वेट लगाएको थियो बेन्च प्रेसमा।
हजुर हजुर
अनि त्यहाँ चाहिँ के हुन्छ भने जुनै जग्गा पनि गएर आफ्नै जग्गाको मान्छेलाई चेप्छ नि प्लेयर्सहरूलाई। मेरो बेन्च चाहिँ राम्रो थियो, 150 मैले उचाल्दाखेरि चाहिँ तपाईँको कमसेकम 2 सेकेन्ड मात्रै खासमा चाहिँ मुनि राख्नुपर्ने हो, तर मलाई चाहिँ 5 सेकेन्ड जस्तो मुनि राखिदियो है।
हजुर हजुर, अब है
त्यति बेला चाहिँ मैले एकदम अब भगवान् सम्झेर आँखा चिम्लेर मैले त्यो पनि मैले पार गर्नु सकेँ क्या।
पार गर्नु,
त्यो I don't know मलाई कहाँबाट त्यो फोर्स आयो, बट मेरो पछाडिको ढाडमा अलिकति प्रब्लम छ अलिकति अहिले।
हजुर, ओके,
त्यो पाराले अब एकदमै म त स्पिरिचुअल अब एकदमै मान्छु, because कतिवटा कुरा मैले पार गरेको छु लाइफमा है त्यस्तै कुराहरूमा। र जब तपाईँकोमा कोही हुँदैन है, हाम्रो चाहिँ मेन चाहिँ जहिले पनि भगवान्लाई चाहिँ दुःख मात्रै सोच्ने चलन छ नि त है।
चलन छ है।
तपाईँ जब संसारमा तपाईँको कुनै कुराले काम गर्दैन त्यति बेला चाहिँ लास्टमा गएर एकदम भगवान्को शरणमा जानुभयो भने बाटो निस्किहाल्छ।
भनेपछि तपाईँ जब चाहिँ गर्दै गर्दाखेरि तपाईँले बजरङ्ग बलीलाई सोच्नुहुन्छ है, कतिको डर लाग्छ सर त्यो उठाउँदै गर्दा कि लाग्दैन तपाईँ?
मैले एकदमै एकदमै म त हजुर एकदम मान्छु, लाग्छ म हुन्छ नि, नर्भस हुन्छ, ओभर हुन्छ नर्भस तपाईँको।
हुन्छ डर, हुन्छ नि
अझै तपाईँ जित्दै गर्दाखेरि त अझै बेसी हुन्छ, कम्पिटिसन बढ्दै जाँदा अझै बेसी हुन्छ नि, अभियसली हुन्छ नि।
है? ओके, कन्फिडेन्स चाहिँ कसरी आइरहेको हुन्छ तपाईँलाई कति?
अब तपाईँको यहाँ कन्फिडेन्स तपाईँको त्यही हो, अब तपाईँको नर्मल्ली अब म त अब के सोच्छु त्यति बेला त त्यो टाइमको सोच्छु, I do good भनेर सोच्छु है त्यति बेला।
ओके ओके,
तर बेसी प्रेसर चाहिँ म लिँदिनँ। अब अभियसली तपाईँको जित्दै जाँदा, जस्तो अब तपाईँको इक्जाममा पनि तपाईँले राम्रो गर्दै जानुभयो भने अझै बेसी प्रेसर आउँदै जान्छ। फेरि मान्छेको एक्सपेक्टेसन चाहिँ अलिकति के भएको छ भने सञ्जय बुढाथोकी बाहिर गएर खेलेपछि जित्छ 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 भन्ने खालको एउटा त्यो भएको छ नि।
त्यो पक्का यो चाहिँ हो।
हजुर, अन्त हो त्यस्तोलाई चाहिँ म मेन्टेन गरेर लाँदैछु अब।
ओके, त्यसै डर त वान साइड हुँदै तर कन्फिडेन्ट पनि सँगै हुन्छ है।
हुन्छ, हुन्छ, हुन्छ।
सर, कुरा त सोधेर सोधिसक्दिनँ भनेर भनिसक्दिनँ है। मैले एउटा कुरा सोध्न अहिलेसम्म बिर्सिरहेको छु। तपाईँलाई झट्टै हेर्दा वेट लिफ्टिङ त छ नै छ, तपाईँ अब त्यो हुन्छ नि एउटा बडी बिल्डिङमा त हुँदै हुनुहुन्छ फेमस, तर वान साइडेड चाहिँ अहिले सिक्किमको ग्राउन्ड लेभलको जनताले चाहिँ सञ्जय बुढाथोकीज्यूले चाहिँ ल्यान्ड डोनेट गर्नुभएको छ भनेर चिनिन्छ। मैले यो क्वेसन अहिलेसम्म सोधेको थिइनँ नि त, अनि अलिकति क्लियर आउट गरिदिनुहोस् न, तपाईँले ल्यान्ड किन डोनेट गर्नुभएको?
मैले जब फ्लड आयो लास्ट इयर है, लास्ट इयर फ्लड आउँदाखेरि चाहिँ तपाईँको त्यति बेला डिजास्टर्सहरू हामीले देख्यौँ नि है। सो मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ त्यो ल्यान्डमा म त अब यत्रो वर्ष पुगेर बस्नु सकिनँ, बसिनँ भने चाहिँ अब त के बस्छु होला, कमसेकम त्यहाँ कोही नयाँ मान्छे गयो उसले राम्रोसँगले त्यो जग्गालाई राख्छ भनेर चाहिँ मैले त्यो चाहिँ एकदमै कोसिस गरेको।
अझै फ्युचरमा यो डोनेट सोच्नु भएको छ?
होइन, म गर्छु। मैले भन्दैछु म चाहिँ अब लाइक जहिले पनि म चाहिँ हुन्छ नि अरूलाई कसरी कम्फर्ट दिने, म चाहिँ त्यो सोच्ने मान्छे हो नि। मलाई चाहिँ मैले भने लाइफमा यदि मेरोमा आयो भने म चाहिँ एकदमै अर्कालाई सपोर्ट गर्ने, हेल्प गर्ने मान्छे हो। अब आफूलाई पनि कतिवटा कुरा चाहिन्छ, आफू पनि त कतिवटा निड्सहरू हुन्छ है, कतिजनाको पुरा गर्नु सक्दिनँ। अब कतिजनाले मलाई टेक्स्ट गर्नुहुन्छ, सर मलाई यो चाहियो त्यो चाहियो, अब त्यो कतिवटा पोसिबल हुँदैन नि, because हाम्रो पनि कतिवटा लाइबिलिटिज हुन्छ, हामी कतिवटा तिर्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ मलाई दुःख लाग्छ, किनभने अब कतिवटा कुराहरू हामीले पुऱ्याउनु सक्दैन, त्यसमा अब कतिजना नराम्रो सोच्छ होला, बट मेरो इन्टेन्सन चाहिँ अलिकति भए हेल्प चाहिँ गरौँ नै भन्ने खालको चाहिँ मेरो, म चाहिँ बोकेर हिँड्छु। अब आउने टाइममा हेरौँ अब समयले कहाँ लान्छ।
कहाँ लान्छ है। भनेपछि दुःखमा परेकोलाई हमेसा साथ
एकदमै, त्यो चाहिँ हजुर, त्यो चाहिँ म गर्ने हो, because त्यही त हो खास भनाइ त त्यही हो नि, मान्छेको लाइफमा गर्नुपर्ने नै त्यही हो। अब तपाईँले के गर्नुभयो आफ्नो लागि त्यो त छँदैछ नि, सबैले गरिरहेको छ नि, बट तपाईँले अर्काको लाइफमा के डिफ्रेन्सेस ल्याउनु भयो है, के गर्नुभयो, त्यही नै लास्टमा गएर म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हस्, thank you so much. दर्शकवृन्द, कुराकानी यति लामो यति मिठो प्रकारले भएको छ जो सञ्जय बुढाथोकीज्यूसँग, जो एउटा वर्ल्ड च्याम्पियनसिपको विनर पनि रहनु भएको छ। सो तपाईँहरूले यो पडकास्टलाई अन्तिमसम्म हेरेर एकदमै पोजिटिभ तपाईँहरूको कमेन्ट्स छोडिदिनुहोस् होला, ताकि उहाँले गर्नुभएको हरेक कुराहरूलाई तपाईँहरूले पोजिटिभली लिइदिनु होस् भनी म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु। सो यो एपिसोडको निम्ति मसँग जोडिनु भएको थियो वर्ल्ड च्याम्पियनसिपका 3वटा मेडल हासिल गर्नुभएको, गोल्ड मेडल हासिल गर्नुभएको हालैमा। सो उहाँ रहनुभएको थियो सर सञ्जय बुढाथोकीज्यू। Thank you so much for watching Sikkim Messenger podcast, real and untold talks. Thank you so much. Thank you so much, sir.
Thank you.